जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Better Appliances, Betterको बानी लाग्छ।
Star Bose Coffee House.
नमस्कार दर्शक, आज हामी जेनजीहरूको आन्दोलनको बारेमा, त्यसपछिको अवस्थाको बारेमा, अन्तरिम सरकारको बारेमा र अबको निर्वाचन फागुन 21 को निर्वाचनको बारेमा र दलहरूको भूमिकाको बारेमा आज हामी विशेषमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, यहाँहरू तीनजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मजिद अन्सारीजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ जेनजी अभियन्ता हुनुहुन्छ र आन्दोलनमा सहभागी पुस्ता पनि हुनुहुन्छ।
हो।
त्यसै गरी एसके तिमसिनाजी, तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। देव थापाजी, जेनजी अभियन्ता, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब तपाईँहरूको माग पुरा भयो? जेनजीहरू खुसी छन् आज?
छैनन्, माग पुरा भएको छैन।
तपाईँहरूको माग पुरा भएको छैन?
छैन, छैन।
तर सरकार भनिरहेको छ अब जेनजीहरू धमाधम चुनावमा आउन थाले, भाग लिनको लागि तयार छन्।
होइन, हामीले भनिरहेछौँ भदौ 23 र 24 गते अधुरो छ। त्यो कुरालाई पुरा गर्नका लागि सरकारले चाहिँ चुनाव बाहेकका अन्य पनि सुशासन सम्बन्धी काम छ, भ्रष्टाचार सम्बन्धी काम छ, त्यो पुरा गर्दै जानुपर्छ। र फागुन 21 गते जेनजीको माग र एजेन्डा बमोजिम चुनाव र त्यो चुनाव मार्फत आएको संसदले चाहिँ अरू मागहरू पुरा गर्नुपर्छ।
होइन, अहिले छ नि, अब तपाईँलाई थाहा छ चुनावको वातावरण त बनाउनु छ नि त, होइन? तपाईँहरू चुनाव बिथोल्नुहुन्न?
बिथोल्दैनौँ, चुनाव हुन दिने र चुनावबाट जेनजीका एजेन्डाहरू स्थापित गराएर संसद मार्फत जेनजीको एजेन्डाहरूलाई पारित।
चुनाव हुन दिने, जेनजीहरू चुनावबाट कसरी जेनजीको माग पुरा हुन्छ मलाई बताउनुहोस् त, 1 2 3 अन्सारीजी, कसरी?
अब 1 2 3 भनिरहँदाखेरि यो राजनीतिक समस्या हो, कुनै पनि यसमा कन्फ्युजन छैन। सो राजनैतिक समस्याको समाधान राजनैतिक तौरबाटै खोज्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। अहिले हाम्रो देशमा हाम्रो मागहरू पुरा गर्नका लागि एउटा समस्याको रूपमा कानुन देखिएको छ। कानुन बनाउने त संसदले हो। अध्यादेश मार्फतबाट पनि यदि हामीले चाहिँ त्यसलाई समाधान गर्न खोज्यो भने एउटा समय सीमा छ, संवैधानिक समय सीमा छ अध्यादेशको, त्यो त एक समयपछि त त्यो निष्क्रिय भएर जान्छ। त्यही भएर किनकि कानुनमै समस्याहरू छ, त्यो कानुनहरूलाई संशोधन गरेर नयाँ ऐनहरू बनाएर जानुपर्नेछ। नयाँ ऐनहरू, नयाँ कानुनहरू बनाउने अधिकार भनेको संसदलाई छ। देशको पुँजी चलाउन पाउने, देशको वित्त व्यवस्थापन गर्न पाउने अधिकार भनेको प्रतिनिधि सभालाई छ। सो प्रतिनिधि सभालाई नै संविधान बमोजिम सबै अधिकार भएको कारणले गर्दाखेरि जेनजी पुस्ताले आफ्नो एजेन्डाहरूलाई प्रतिनिधि सभा मार्फत नै संस्थागत गर्छ र जेनजी पुस्ता आफ्नो उपस्थिति प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि आउने समयहरूमा चाहिँ आफ्नो उपस्थिति दर्ज गराएर आफ्नो एजेन्डाहरूलाई वैधानिक तौरबाट सेटल गर्दै जान्छ।
अब तपाईँहरू पनि आज राजनीतिक विश्लेषकको रूपमा कसरी हेर्नुहुन्छ? जेनजीहरू चुनावको लागि तयार भए, अन्सारीजीले भन्नु चुनावमा जान्छौँ, चुनावले निकास दिन्छ?
दिँदैन। यो चुनावले निकास पनि दिँदैन, यो चुनाव पनि हुँदैन ऋषिजी, यो चुनाव पनि हुँदैन, चुनाव हुँदैन। यो चुनाव जबसम्म
सरकारले दलहरूले चाह्यो भने चुनाव कसरी रोक्न सक्छ?
जबसम्म सरकारले चाहेर पनि चुनाव हुँदैन। कुनै समय सोच्नुहोस् त, ज्ञानेन्द्र वीरविक्रम शाहदेवले चुनाव गराउन खोज्दाखेरि त्यो समयमा चुनाव भयो 58 सालमा। तपाईँ सम्झेर फर्केर हेर्नुहोस् न, 58 60
चुनाव त भयो, तर त्यो चुनावलाई दलहरूले चुनाव भयो।
मानेनन्। अब यो चुनाव हुन्छ र जेनजीले मान्दैनन् भनेदेखि यसको कुनै वैधानिकता रहँदैन। पहिलो कुरा
तर अन्सारीजीले भन्नुभयो नि त हामी मान्छौँ भनेर।
उहाँ मात्रै जेनजी होइन नि त,
उहाँ भ्रममा हुनुहुन्छ, थुप्रै जेनजीहरू भ्रममा हुनुहुन्छ।
उहाँ माजिद अन्सारी मात्रै, उहाँ मात्रै जेनजी हो
होइन, उहाँहरू भ्रममा, थुप्रै जेनजी मित्रहरू भ्रममा हुनुहुन्छ, थुप्रै साथीहरूसँग मेरो पनि सम्पर्क छ, मेरो पनि कुराकानी हुन्छ। त्यस कारणले गर्दा जुन भदौ 23 र 24 गते जेनजीहरूको अगुवाईमा जुन विद्रोह भयो, त्यो विद्रोहका मागहरू संस्थागत पहिला गर्नुपर्छ यो सरकारले, त्यसपछि मात्रै चुनावमा जाने हो। त अहिले चुनावमा जाने कुरा गर्नुहुन्छ भने त त्यो प्रतिनिधि सभा पुनर्स्थापना गरे भइहाल्यो नि त। प्रतिनिधि सभाको चुनाव 2 वर्ष अगाडि चाहिने हो भने त त्यो प्रतिनिधि सभा पुनर्स्थापना गरे भइहाल्यो नि त।
जस्तो देवजी, अब तपाईँ जेनजीको अभियन्ता होइन?
हजुर।
अनि तपाईँले कालो मास्क किन लगाउनु भएको त? कारण के हो मलाई बताउनु? जेनजीहरू त खुसी छन् त, तपाईँ चाहिँ कालो मास्क लगाएर किन अन्तर्वार्ता दिइरहनु भएको छ?
23 र 23 गतेको आन्दोलनमा, 23 गतेको आन्दोलनमा, 23 गतेको आन्दोलनमा यो सरकारले दमन गरेर तपाईँको हाम्रो युवा साथीभाइहरूलाई क्रूरतापूर्वक मार्यो।
कालो मास्क लगाउनु पर्ने कारण के ठ्याक्कै?
त्यसैको बलमा आज आएर यो सरकार बनेको हो नि, संविधानलाई मिचेर बनेको हो कि होइन?
तर म तपाईँलाई अनुरोध गर्छु देवजी, त्यो मास्क फुकालिदिनुहोस्।
यो सरकार असंवेदनशील भएको कारणले गर्दा, जेनजीको मागप्रति असंवेदनशील भएको कारणले गर्दा र जेनजीको उद्देश्य जुन आन्दोलनले उद्देश्य गरे हो त्यो उद्देश्यलाई उसले पुरा नगरेको हुनाले गर्दा त्यसप्रति मेरो विरोध स्वरूप चाहिँ मैले माग।
है, तपाईँको विरोध होला, तर तपाईँले टेलिभिजनमा आएर विरोध गर्न मिलेन नि त। तपाईँले मास्क लगाएर इन्टरभ्यू दिन मिल्दैन देवजी, त्यो खोलिदिनुहोस्।
विरोध भन्ने कुरा सर जहाँबाट पनि गर्न मिल्छ। तपाईँ अहिले प्रधानमन्त्री कार्यालयमा तपाईँ जानुहोस्, तपाईँको यो सरकारसँग तपाईँ चाहिँ तपाईँको विरोध जनाउ गर्नको लागि लिएर जानुहोस्, दुइटै टिमको मात्र उसले कुरा सुन्छ। एउटा सुदनको जेनजी टिम रहेछ यहाँ सरकारले चिनेको, मलाई थाहा भएन यो कसरी चाहिँ आधिकारिक भयो। जो एउटा पानी बाँड्नको लागि आन्दोलनमा आयो त्यो अहिले आधिकारिक एउटा जेनजी भयो भनेर सरकारको चाहिँ ठम्याइ त्यो छ। त्यो बाहेक सरकारमा अहिले जो पनि तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओबाट आएका परिचालित व्यक्तिहरूको जुन ग्रुप छ त्यसलाई मात्र आधिकारिक जेनजी मानेको छ। त हामीले विरोध कहाँ जनाउने?
होइन, देवजीलाई मेरो आग्रह छ, आज चाहिँ तपाईँले जनता जान्न चाहन्छ कार्यक्रममा मास्क नलगाइदिनुहोस्, खोलिदिनुहोस् ल।
यो मेरो विरोध हो सर। तपाईँ माइती घरमा तपाईँ जानुहोस्, पुलिसले आएर धरपकड गर्छ। तपाईँ प्रधानमन्त्री कार्यालयमा तपाईँ जानुहोस्, उनीहरूले तपाईँको कुरा सुन्दैनन्। भने यो मिडिया भनेको पनि तपाईँको चौथो अङ्ग हो। त्यस कारणले म मिडिया मार्फत यो सरकारको असंवेदनशीलताप्रति म विरोध जनाउन चाहन्छु।
होइन, विरोध जनाउने पनि शैली हुन्छ होइन, यो शैलीले त विरोध हुँदैन नि त।
यो मेरो शैली हो, यो मेरो मात्र होइन, यो मेरो मात्र होइन।
आफ्नो कुरा राखेर, अभिव्यक्ति राखेर विरोध गर्नुहोस् न। मास्क लगाएरै तपाईँले विरोध गर्नुपर्छ भन्ने छैन, कुरा राख्नुहोस्, सरकारले काम गरेन भन्नुहोस्, जस्तो उहाँले भन्नुभएको छ नि त।
सरकारले काखी च्यापेको जेनजी ग्रुप बाहेक अरू सबैको सामूहिक विरोध मेरो तर्फबाट भइरहेको छ। र तपाईँले जसरी अहिले भनिरहनु भएको छ नि कि तपाईँले सरकारले चुनाव गरायो भने निकास आउँछ, म तपाईँलाई अब यहाँ जनताहरू समक्ष म यो सोध्न चाहन्छु, यत्रोजना मान्छे मर्यो, त्यसको मूल्य कति? 10 लाख। बाटोमा तपाईँको गाडीले हानेर मान्छे मर्यो, त्यसको मूल्य 10 लाख। 3 करोड जनताको भविष्य म बनाउँछु भनेर तपाईँको सडकमा आवाज उठाउन आउने मान्छे, त्यसको पनि मूल्य 10 लाख। यो कुन किसिमको चाहिँ तपाईँको नागरिकप्रतिको यो चाहिँ सम्मान हो भन्नुहोस् त? यो शहीदप्रतिको सम्मान यही हो? यो सरकार यति असंवेदनशील भएको छ, यो सरकारले निर्वाचन गराउनै सक्दैन।
यो सरकारले निर्वाचन गराउन सक्दैन
यो निर्वाचन गराए पनि कसरी देशले स्थिरता पाउँछ? र तपाईँले मलाई एउटा जेनजीको पार्टी भन्नुहोस्, होइन,
होइन, लोकतन्त्रमा त निर्वाचन भनेको त अनिवार्य आवश्यक छ नि त।
तपाईँले मलाई जेनजीको एउटा त्यस्तो पार्टी भन्नुहोस् जुन जेनजीको पार्टीले एक सिट जित्छ। जेनजीको अगुवाहरू खोलेको पार्टी कसैले एक सिट जित्छ? जेनजीले आन्दोलन गरेर जेनजीको उद्देश्य नै स्थापित भएको छैन, जेनजीको माग नै स्थापित भएको छैन, अनि हामीले चाहिँ चुनाव गरेर त्यही पुरानै काङ्ग्रेस, एमाले, माओवादीको मान्छेलाई चाहिँ सरकारमा लिएर आउनको लागि चुनाव गर्ने हो। यो सरकारको आँखा कहाँ छ? यो सरकारको कान कहाँ छ? जुन कुराको चाहिँ तपाईँले निकासै तपाईँले दिन सकिरहनु भएको छैन, त्यो कुराको समस्याको उल्झन जहाँको त्यहीँ छ।
त्यसो भए तपाईँहरू चुनाव भाग नलिने,
हामी मात्र होइन, कसैले पनि भाग लिँदैन। यो चुनाव यो सरकारले गराउनै सक्दैन।
जस्तो अन्सारीजी उहाँ भनिरहनु भएको छ हामी चुनाव गर्नै दिन्नौँ, चुनाव हुँदैन।
जी होइन, ठिक छ, त्यो उहाँको लोक ठिक छ, ठिक छ, हुन्छ, गर्न सक्दैन भनेर सरकार पन्छिन मिल्दैन, सरकारले गराउनुपर्छ।
तपाईँको मत चाहिँ चुनाव हुन्छ, गर्नुपर्छ।
तर त्योभन्दा अगाडि थुप्रै कामहरू छन् जुन यो सरकारले आफ्नो म्यान्डेटको मातहतमा रहेर गर्न सक्छ, गर्नुपर्छ, गर्न पाउनुपर्छ। जस्तै हामीले भोटर रेजिस्ट्रेसनको कुरा उठायौँ, म्याद थप गर्ने कुरा गऱ्यौँ, म्याद थप भइरहेको छ, गर्नुपर्छ। आवश्यकता पर्यो भने थप म्यादलाई अझै थप्नुपर्छ। दोस्रो, बेजिल्ला भोटिङको हामीले कुरा उठाइरहेका छौँ। नेपालको संविधानको धारा 84 ले के भन्छ भने कम्तीमा समानुपातिक त नेपालभरिमा एक निर्वाचन क्षेत्र मानिन्छ। एक निर्वाचन क्षेत्र मानिसकेपछि नेपालको नागरिकले समानुपातिकको हकमा जहाँबाट चाह्यो त्यहाँबाट चाहिँ ऊ आफ्नो जिल्ला पुग्न नसकेको कारणले गर्दाखेरि भोटबाट वञ्चित हुन पाउनु हुँदैन, त्यो भनिरहेका छौँ। तेस्रो कुरा हामीले नोट चल्ने भोट नचल्ने जुन कुरा भइरहेको छ त्यसमा पनि गृह कार्य भइरहेको छ, हामी त्यसमा लागि परेका छौँ, सरकारलाई पनि निरन्तर दबाब दिइरहेका छौँ। आज पनि प्राइम मिनिस्टरज्यूको स्टेटमेन्ट तपाईँले सुन्नुभएको होला, थुप्रै भ्रष्टाचार सम्बन्धी फाइलमा सिआइबीले काम गरिरहेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पटक पटक तपाईँ चाहिँ कारवाही गर्नतर्फ चाहिँ अग्रसर हुनुहोस्, सरकारले तपाईँहरूलाई चाहिने सम्पूर्ण सहयोग गर्नेछ भनेर यसरी ग्रेजुअल प्रोसेसमा गइरहेका छौँ। जहाँसम्म मुद्दा संस्थागत गर्ने कुरा छ र मेरो बहस गर्ने चाहिँ मैले जुन आफ्नो ल पढिरहँदाखेरि सुरुदेखि सुनेको छु, म तपाईँहरूको कुरामा एकपटक पनि डिस्टर्ब गर्दिनँ, तर मलाई चाहिँ आफ्नो कुरा राख्ने चाहिँ अधिकार दिनु, मौका चाहिँ दिनुहोला। हामीले आन्दोलनका एजेन्डाहरूलाई संस्थागत गर्नका लागि प्रयास गरिरहेका छौँ। हामीले थुप्रै जेनजी समूहहरूसँग संवादको पनि प्रयास गरिरहेका छौँ। हामीले चाहिँ राजावादी जेनजी समूहहरूसँग पनि प्रयास गरिरहेका छौँ कि तपाईँहरू पनि संवादमा आउनुहोस्, संवाद मार्फतबाट जान्छौँ। किन भन्दा संविधान संशोधन भनेको यो सरकारको म्यान्डेटभित्र पर्दैन। कोही यसमा चाहिँ कन्फ्युज नभए हुन्छ। यो सरकारले नेपालको संविधान बमोजिम संविधान संशोधन गर्न मिल्दैन।
यो सरकार बनेको जग संवैधानिक छ कि असंवैधानिक छ यो कुरा भन्नुहोस् त तपाईँले। संविधान मिचेर बनाएको सरकारले अहिले संविधानको पाठ पढाउनु मिल्छ? प्रधान न्यायाधीश यो संविधानले कहिले चाहिँ प्रधानमन्त्री बन्नु पाउँछ भनेर लेखाएको छ। उसलाई प्रधानमन्त्री बनाउने बेलामा चाहिँ हामीले संविधान मिचेर बनाइदिनु पर्ने। अनि जेनजीले जुन मुद्दाको लागि आन्दोलन गरे हो त्यो मुद्दा स्थापित गरिदेऊ भन्दाखेरि चाहिँ संविधान पढाउनु पर्ने।
यसो हो, यसमा चाहिँ
जहिले पनि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने आन्दोलनकारीले आन्दोलन जितेपछि आन्दोलनकारीको मुद्दा स्थापित हुन्छ,
होइन हुनुपर्छ, त्यसमा त हामी पनि भनिरहेका छौँ हुनुपर्छ।
यसमा संविधानको पाठ मात्र पढाउने कुरा हुँदैन। यो पहिलो संविधान होइन नेपालको।
होइन होइन, देश संविधान बमोजिम नै चल्छ, किनकि
संविधान बमोजिम चल्ने भएको भए प्रधान न्यायाधीश कसरी यो देशको प्रधानमन्त्री भयो?
होइन सुन्नुहोस् न, त्यो अदालतको व्याख्याको विषय हो।
अदालतको व्याख्याको विषय होइन, अदालतले बनाएको हो सुशीला कार्कीलाई प्रधानमन्त्री।
होइन ल, मलाई अब बोल्ने मौका दिनुहोस्, म त्यसमा चाहिँ क्लियरिफाई गर्ने कोसिस गर्छु। ऋषिजी, सुरुमा म आउँदाखेरि मैले यो सरकार असंवैधानिक छ भनेको थिएँ, तर किन भन्दा संविधान जति बेला यस्तो जटिल अवस्था आउँछ जहाँ चाहिँ संविधानले निकास दिन सक्दैन, त्यति बेला संवैधानिक
तर यो संविधानले त प्रधानमन्त्री सुशीला कार्कीलाई चिनेको छैन नि त, कसरी चिन्छ?
होइन चिन्छ, त्यो त अदालतको व्याख्या।
जस्टिफाई गर्नु 1 2 3
म तिनवटा डक्ट्रिन संवैधानिक हो, तिनवटा डक्ट्रिन हुन्छ।
आधार दिनुहोस् त, तपाईँ पढ्नु भएको छ नि त संविधान।
एउटा चाहिँ के भन्छ भने डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। 24 गते त राज्य संयन्त्रका सञ्चालकहरू सबै भागिसकेको छ, नागरिक सरकारविहीन भएको छ। त्यस्तो अवस्थामा, यस्तो जटिल परिस्थितिमा कोही पनि नागरिकको अभिभावक भएर आइदेऊ भन्नका लागि अहिले केपी ओलीजीले बाहिर गएर बोलिरहनु भएको छ, होइन यो हाउको सरकार हो, उहाँलाई जोगाउने उहाँलाई संरक्षण दिने पनि यदि यो सरकार नभइदिया भए उहाँ आज कहाँ हुनुहुन्थ्यो भन्ने कुरा उहाँ आफैले डिसाइड गर्नुपर्ने हुन्छ। त्यही भएर उहाँले बाहिर आएर जे जस्तो भ्रम फैलाए तापनि यो सरकार बनिरहँदाखेरि उहाँकै सिफारिसमा बनेको हो एउटा कुरा। दोस्रो कुरा, राजनीतिक सहमतिको आधारमा यो सरकार बनेको छ, त्यो भोलि गएर अदालतमा व्याख्याको विषय बन्ला। डक्ट्रिन अफ नेसेसिटीले के भन्छ भने जति बेला एकदमै आवश्यकता पर्छ त्यति बेला चाहिँ नर्मल संवैधानिक निकास नपाउने भएको कारणले गर्दाखेरि त्यति बेला अर्को डक्ट्रिन आउँछ, त्यसलाई हामीले डक्ट्रिन अफ इक्लिप्स भन्छौँ, ग्रहणको सिद्धान्त। कुनै एउटा धाराले आफ्नो संवैधानिक मार्ग बमोजिम काम गर्न सकेन भने त्यति बेला चाहिँ एक्स्ट्रा अर्डिनरी मिन्सहरू अपनाइन्छ। कुनै एउटा धारामाथि ग्रहण लाग्छ, त्यो ग्रहण भनेको त्यो संविधान बमोजिमको अर्को डक्ट्रिन आउँछ, त्यसलाई चाहिँ के भन्छ भने doctrine of continuity of validity. त्यसले के भन्छ भने संविधान केही समयको लागि संवैधानिक ट्र्याकबाट बाहिर जान्छ भने तिमीले वैधानिक प्रक्रियाहरू अपनाएर चाहिँ त्यसलाई ट्र्याकमा लाउने काम गर। त्यही भएर doctrine of necessity, doctrine of eclipse र doctrine of continuity of validity. अब भ्यालिडिटी कसरी हुन्छ? एउटा कुरा त यो इक्लिप्स जुन ग्रहण लागेको छ नि धारा,
यसमा चाहिँ अलिकति के गरौँ भनेदेखि नि हामीले चाहिँ यो doctor of necessity, doctor of यो पढाउँदै गर्दा यो आन्दोलन कुनै एउटा डक्ट्रिनको आधारमा भएको हो।
हजुर होइन, यसो हो,
तपाईँले एउटा कुरा बुझ्नुपर्छ क्या, आन्दोलन किन भयो भने देशमा व्याप्त भ्रष्टाचार होइन, युवाहरूले रोजगार नपाइरहेको अवस्था बुझ्नुभयो, शिक्षा र स्वास्थ्यको अवस्था तपाईँले हेर्नुभयो, तपाईँ जानुभएको छ नि होइन, आन्दोलनको बेलामा तपाईँ वीर अस्पतालमा जानुभयो, तपाईँ त्यहाँ भोमिट गर्नुहुन्छ, तपाईँ त इमर्जेन्सीमा हो, तपाईँ त्यो वीर अस्पतालको अस्पतालमा तपाईँ इमर्जेन्सी ठाउँमा तपाईँ जानुभयो भने तपाईँ त्यहाँ भोमिट गर्नुहुन्छ, त्यस्तो अवस्था छ, स्वास्थ्यको जर्जर अवस्था होइन।
सहमत सहमत, म आफै पनि त्यो आन्दोलनमा नारा लगाएको हो, म आफै सरकारी स्कुल पढेको विद्यार्थी हो। हजुर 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 हजुर
देशमा तपाईँको उद्योगहरू बन्द भएको छ होइन, खोल्नको लागि कसैले पनि यहाँनिर नयाँ उद्योग खोल्नु होइन, यहाँ भएको उद्योगलाई कसरी बेचौँ भन्ने यो नेताहरूको यो भइरहेछ।
छ।
तपाईँको घरमा त्यत्रो ट्रकका ट्रक पैसा भेटियो। अहिलेको सरकारले भ्रष्टाचार कन्ट्रोल गर्ने भनेर भन्छ नि, 500 र 1000को नोटबन्दी गरेर खै त चुनावमा नोट बिक्ने भनेर तपाईँ आफैले भन्नुभयो नि, त्यो नोट बिकाउनको लागि एउटा चाहिँ त्यसलाई रोक्ने त्यहाँ एउटा टुल्स भनेको चाहिँ 500 र 1000को नोट बन्द गर्ने, नोटबन्दी गर्न सकिन्छ सकिँदैन होइन?
हजुर यसो यो यसो हो, यसमा म तपाईँको कुरासँग मलाई थोरै थोरै बोल्ने अनुमति दिनुहोस्।
पहिला कुरा सुन्नु न होइन, किनभने तपाईँले चाहिँ यो डक्ट्रिन पढाउँदै गर्दा मैले भन्न खोजेको यो आन्दोलन चाहिँ डक्ट्रिनको कुनै पनि एउटा सिद्धान्त फलो गरेर भएको होइन। यो समस्याहरू भएर जनताहरू फ्रस्ट्रेट भएर यिनीहरूले चाहिँ देश बिगारे भनेर आए र त्यो आइसकेपछि अबको बनेको सरकारले जोसुकैको बनोस्, सुशीला कार्की बन्यो भन्ने मेरो चाहिँ दुःख मनाउ होइन, त्यसमा मेरो कुनै विरोध होइन, तर जुनैसुकै सरकार बने पनि युवाले रोजगार पाउन सुरु गरेको छ। यो 60 दिनमा युवाको रोजगार बढाउने उसले केही काम गरेको छ? अहिले पनि 3500 जना मान्छे तपाईँको एयरपोर्टबाट लाइन लाएर बाहिर गएको छ कि छैन?
भ्रष्टाचार कम भएको छ?
यो सरकारको म्यान्डेट त चुनाव गराउनको लागि राष्ट्रपतिले आधिकारिक रूपमा लेखेर दिनुभएको छ।
यो सरकार चुनाव मात्र गराउनको लागि आएको भए, यो सरकार चुनाव मात्र गराउनको लागि आएको भए एमसिए भन्ने जुन एमसिसीको जुन अपुरो चाहिँ त्यो कन्ट्र्याक्ट थियो, कुलमान घिसिङले आफू मन्त्री हुने बित्तिकै किन पास गरे?
स्पष्ट रूपमा राष्ट्रपति भनिसक्नुभयो चुनाव गराउने सरकार हो।
काम चलाउ सरकारले त्यो नगर्दा हुँदैन थियो? $100 मिलियन लोन जुन ग्रान्टमा लिन्छु भने भनिरहेछ, त्यो किन लिनु पर्यो? काम चलाउ सरकारले चुनाव मात्र गरे हुँदैन? जनतालाई बेकुफ बनाउने।
यसो हो।
लोन लिनको लागि तपाईँको त्यो पैसा के को लोनका? हाम्रो अहिले देशमा यत्रो भ्रष्टाचार भइरहेछ, यत्रो चाहिँ तपाईँको प्रोजेक्टहरूले कामै गरिरहेको छैन। गभर्नर भन्नुहुन्छ नेपालसँग पैसा तिर्ने टन्न पैसा छ, हामीले लोन अहिलेको अहिले तिर्दिन पनि मिल्छ, तिर्दिनुहोस् न। अहिले तपाईँको $1 बराबर तपाईँको 140-42 कति छ भने तपाईँको 2 वर्षपछि हेर्नुहोस् त्यो 150 भन्दा माथि कटेर जान्छ। त्यो इन्फ्लेसनलाई हामीले कभर गर्न सक्छौँ?
ल यसमा
त्यो मिश्राजी, जस्तो तपाईँले दुवैजना कुरा सुनिसकेपछि अब निकास के त?
त मूल कुरा बुझ्नुपर्छ ऋषिजी, एकछिन है मित्रहरू, मूल कुरा बुझ्नुपर्छ। यो मुलुकमा भ्रष्टाचार थियो, कुशासन थियो, त्यो के को कारणले थियो? हामीले कज एन्ड इफेक्ट हेर्नुपर्छ। मुलुकमा शासनमा अस्थिरता थियो, त्यसकारण भ्रष्टाचार थियो, त्यसकारण कुशासन थियो। त्यसकारण यो विद्रोह जुन भयो, यो भ्रष्टाचारको विरुद्धमा, कुशासनको विरुद्धमा जुन विद्रोह भएको थियो, त्यो विद्रोहको जरो के हो त भन्दा मुलुकको शासनमा अस्थिरता हो। त यो विद्रोहपछि विद्रोह कहिले पनि संवैधानिक किसिमले हुँदैन, संविधानभन्दा माथि विद्रोह हुन्छ।
तर हामी कहाँ त जेनजीको विद्रोहपछि त संविधानभित्रबाट सहमति खोजियो नि त, निकास खोजियो नि त,
पख्नुहोस् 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 न, म आउँदैछु ऋषिजी, एकछिन एकछिन आउँदैछु, म आउँदैछु। त विद्रोह संविधानभन्दा बाहिरबाट हुन्छ। संसदले समस्या समाधान नगरेपछि, सरकारले समस्या समाधान नगरेपछि, संविधानले समस्या समाधान गर्न नसकिसकेपछि विद्रोह हुन्छ। विद्रोह भयो, विद्रोह भइसकेपछि विद्रोह संविधानभन्दा माथि हुन्छ, विद्रोहको जगमा सरकार बन्यो। थ्योरी अफ नेसेसिटी भने पनि, इक्लिप्स भने पनि, के भने पनि विद्रोहको जगमा सरकार बन्यो। त सरकार बनिसकेपछि त्यो सरकारले विद्रोहका मागहरूलाई सम्बोधन गर्नुपर्छ। त सुशीला कार्की पद लोलुप भएर एउटा प्रधानमन्त्री हुनको लागि चाहिँ संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री हुने, अब विद्रोहका मागहरू पुरा गर्नको लागि चाहिँ संविधानका कुरा गर्नु योभन्दा ठुलो बेमानी केही पनि होइन। आज नैतिकताको आधारमा यो सुशीला कार्कीले पदमा रहने कुनै पनि ठाउँ छैन। हेर्नुहोस्, नेपालको अहिले जो प्रधानमन्त्री छन् तिनले पदमा रहनै मिल्दैन। यदि उनी विद्रोहको जगमा संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री भएकी हुन् भनेदेखि समस्या समाधान गर्नको लागि संविधान संशोधन सुझाव आयोग गठन गरेर सर्वदलीय सहमतिको आधारमा,
त्यो सम्भवै छैन।
सम्भव छैन भने उहाँले राजीनामा दिनु पर्यो क्या, मार्ग प्रशस्त
ए बाबा सुन, होइन सम्भव
किन
गरिदिनु पर्यो।
होइन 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 पढ्नु संसदभन्दा बाहिरबाट, संविधानभन्दा बाहिरबाट उहाँ प्रधानमन्त्री हुनु चाहिँ सम्भव भयो।
भन्दाखेरि अहिले संसद छैन।
अब जेनजी
अहिलेको निकास त नेपालको संविधान 2072 अनुसार भएको छ नि त।
होइन त संविधान बमोजिम यो निकास सम्भव छैन भनेदेखि सुशीला कार्कीले पदमा बस्न पनि मिल्दैन, नैतिकताको आधारमा पदमा बस्न पनि मिल्दैन।
र त्यसपछि जेनजीले अन्तरिम विधान बनाएर देश अगाडि बढ्छ।
अब यसको
होइन,
अब सुन्छ
लागि
ल
अन्सारीजी, उहाँहरूको कुरा सुनेपछि तपाईँ भन्नुहोस्, अब वैधानिक बाटो,
मलाई अब समय ल म पहिलो कुरा त उहाँले के भन्नुभयो भने 500 हजारको नोट बन्द गर्नुपर्छ, गर्नु पर्दैन। इन्डियाको इक्जाम्पल हामीले हेरेका छौँ, मध्यम वर्ग मरेर जान्छ, गरिबहरू मरेर जान्छ, त्यसको फाइदा कसले उठाउँछ भने जो पुँजीवादी वर्ग हो त्यो पुँजीवादी वर्गले नै उठाउँछ। त्यही भएर 500 हजारको नोट बन्द हुनु हुँदैन।
ल यसलाई तपाईँले थोरै विस्तारमा भन्नुहोस्। 500 र 1000, तपाईँले 500 र 1000को नोट बन्द हुँदाखेरि चुनावमा पैसा बाँड्न मिल्दैन, तपाईँले अर्कैतिर मोड्नु भयो क्या यो कुरा।
मलाई कम्प्लिट गर्न दिनुहोस्। अहिलेको हाम्रो जमाना भनेको अनलाइनको जमाना हो, जसले पनि यदि विकल्प निकाल्न खोज्यो भने विकल्प निकाल्न सकिन्छ। त्यही भएर
अनलाइनबाट त तपाईँको ट्र्याक हुन्छ नि, रेकर्ड ट्र्याक हुँदैन भने
गरिबलाई मार्ने गरी 500 र हजारको नोट बन्द हुनु हुँदैन। एक दोस्रो कुरा उहाँ
भन्न खोजेको तपाईँले भन्न खोज्नु भएको यही चुनावमा जाउँ, 500 र 1000 रुपियाँ बाँडेर मासु चिउरा खाउँ अनि त्यही पुरानै काङ्ग्रेस एमालेलाई भोट हालौँ।
त्यसकै लागि तपाईँ र हामी अभियानमा हिँड्नुपर्छ, मतदाता सचेतनाको लागि हिँड्नुपर्छ।
तपाईँ हामीले गरेर के हुन्छ?
गरेर हुँदैन भनेर हुन्छ, जहिले पनि निराशा बाँधेर हुँदैन सर।
के भयो 60 दिनमा के भयो भन्नुहोस् त ल?
आशा बाँड्नुपर्छ, आशा बाँड्नुपर्छ, आशा
आशा र सम्भावना,
आशा बाँडेरै यो भयो क्या।
बाँड्नुपर्छ। ल
तपाईँको गभर्नर माओवादी जङ्गलबाट आउँदाखेरि आशा
देशमा सम्भावना छ, आशा दिलाउनु पर्छ।
म तपाईँको बिचमा डिस्टर्ब गर्दिनँ, मलाई पनि चाहिँ मलाई पनि बोल्न दिनुहोस् न, मलाई पनि बोल्न दिनुहोस् न।
बाँडे होइन, किनभने तपाईँले यो कन्भर्सेसन अर्कै मोडमा लिएर जानु भएको छ क्या।
तपाईँको असहमति राख्ने तपाईँको लोकतान्त्रिक अधिकार हो, मलाई पनि बोल्न
होइन ऋषिजी
यो मेरो मात्र होइन सर, यो मेरो मात्र, यो
पाउने मेरो लोकतान्त्रिक अधिकार हो।
मैले
देशको 3
म कम्प्लिट गरेँ
ऋषिजी
करोड नेपाली
सर कुरालाई मैले जवाब दिन्छु। सरको कुरालाई के जवाब दिन्छु भने अन्तरिम शासन विधान जारी गर्नु हुँदैन। किन जारी गर्नु हुँदैन भने दुई दुईवटा संविधान सभा हामीले देख्या हो। पहिलो संविधान सभालाई कसरी असफल बनाइयो, हामीले नदेखा हो?
होइन अन्तरिम होइन, पढ्नु तपाईँले, ए पढ्नुहोस् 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 पढ्नुहोस्, मैले अन्तरिम शासन विधानको कुरा गरेको छैन, संविधान संशोधनको कुरा मात्रै गरेको छु।
कुन कुन चलखल भयो हामीले नदेखा हो? दोस्रो संविधान जारी गर्नुभन्दा 2 दिन अघि सर मैले तपाईँको होइन सर, मलाई
यही संविधानलाई संशोधन गर्नुपर्छ। पढ्नुहोस् पढ्नुहोस् ऋषिजी, मैले कुरा बुझेँ।
चाहिँ
जसरी त्यो विद्रोहपछि जेनजीको त्यो मागलाई जेनजीहरूलाई हाइज्याक भएको थियो नि, त्यो विद्रोहमा हाइज्याक भएको थियो, अहिले पनि जेनजीहरूलाई हाइज्याक गरिएछ भन्ने कुरा मलाई स्पष्ट भयो।
ल मलाई जवाब दिने मौका
हेर्नुहोस्, जब जेनजीहरूले आफ्नो आधार छोडिसके, पढ्नु पर्ने होइन, म बोल्दैछु, मैले तपाईँको हाइज्याक गरेको होइन, उहाँको जेनजीहरू चाहिँ बेहाल भएछ भन्ने कुरा मैले यहाँ आएर बुझेँ ऋषिजी।
सर, हजुर त PhD गरिरहेको मान्छे, बोल्ने मौका दिनुहोस् न सर। बहसको पनि एउटा नियम हुन्छ, नियम पालना गरौँ न सर। ल ल म यसमा जवाब दिन्छु। नेपालको संविधान जारी गरिरहँदाखेरि त्योभन्दा 2 दिन अगाडि कुन कुन हस्तक्षेप भयो, आएर संविधान जारी गर्यो भने मैले जानेको छु भने हो नि सर। हामीले मिडियामा यो कुरा खुलस्त रूपमा बोल्न सकिँदैन, तर के के भएको हो पहिलो संविधान सभा दोस्रो संविधान सभामा त्यो असंवैधानिकताको ट्र्याकमा गइसकेपछि देशले कस्तो कस्तो अवस्था भोग्नुपर्छ त्यो हामी भोग्नको लागि फेरि तयार छैनौँ। मधेसको इस्यु छ, मधेसमा अहिले पनि इस्यु चलिरहेको छ। पूर्वमा लिम्बुवान खुम्बुवानको इस्यु छ, त्यसलाई इग्नोर गरेर जान सकिन्छ। थारुवानको इस्यु छ, त्यसलाई इग्नोर गरेर जान सकिन्छ। जुन संवैधानिक जटिलताहरूलाई संविधान सभाले समाधान गरेर आएको छ त्यसलाई हामीले चलाउनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा
अनि ऋषि धमलाजीको प्रोग्राममा आएर तपाईँको सीके राउतले मधेसलाई स्वायत्त बनाउनुपर्छ भनेको चाहिँ यो संविधान अन्तर्गत भनेकै संविधान बाहिर गएर भन्यो। यो संविधान हुँदाखेरि पनि त मान्छे सेटिस्फाइड छैन नि त।
होइन, यसो होइन, संविधानको चाहिँ तपाईँले स्वायत्तताको व्याख्या कसरी गर्ने भन्ने हो त्यो उहाँले नै व्याख्या गर्ने होला। तर जहाँसम्म
तपाईँले भन्नुभयो कि यो ग्रुपहरूले चाहिँ संविधानले समेटिरहेछ भन्नुभयो। अहिले पनि त पूर्वमा चाहिँ तपाईँको मङ्गोलको चाहिँ ग्रुपले, तपाईँको सीके राउतको ग्रुपले यिनीहरूले त मचाइरहेछ त।
हो त्यसैलाई बाँधेर राख्ने भनेको संविधानको मायाको डोरी हो,
संविधानले बाँधेको भए यिनीहरूको आवाज किन उठ्थ्यो भने
होइन? त्यो त लोकतन्त्रमा आवाज त उठ्छ, आवाजलाई सेटल गरिन्छ, आवाज उठ्छ, आवाजलाई सेटल गरिन्छ।
हो। यसरी जसरी उठेको आवाजलाई सेटल गरिन्छ, अर्को चाहिँ तपाईँको अन्तरिम विधान शासनमा जाँदा त्यो अन्तरिम विधानले पनि यसरी नै सेटल गराउँछ क्या।
र संविधान
तपाईँले यो कुरा बुझ्नु पर्यो पहिला।
अन्तरिम विधानपछि नयाँ संविधान तपाईँले कसरी बनाउनुहुन्छ भन्नुहोस् त?
नयाँ संविधानको कुरा छैन, संविधान संशोधनको कुरा मात्रै।
होइन सरलाई होइन, मैले उहाँलाई नै प्रश्न गरेँ, तपाईँले नयाँ संविधान कसरी बनाउनुहुन्छ,
आज अन्सारीजी,
अहिले हामीलाई
के मार्फतबाट संविधान बनाउनुहुन्छ?
चाहिएको जे जे संशोधन गर्नुपर्ने हो त्यो संशोधन गरेर राख्न सकिँदैन।
त्यसपछि मधेस विद्रोह हुँदैन, लिम्बुवान खुम्बुवानले सेपरेसनको आन्दोलन गर्दैन, थारुवानको विद्रोह फेरि बल्झिँदैन भन्ने तपाईँले ग्यारेन्टी दिनुहुन्छ?
अन्सारीजी, अन्सारीजी, होइन होइन होइन, अन्सारीजी, अन्सारीजी, तपाईँ मिसलिड भइसक्नु भएछ।
तपाईँ हामी गए, तपाईँले भन्नुभयो हामीले आशा देखाउनु पर्यो, हामीले गर्नु पर्यो।
हो हो,
आशा देखाएर गरिदिन्छ कसले?
होइन, मैले के भने तपाईँले नयाँ संविधान जारी कसरी गर्नुहुन्छ त्यो भन्नुहोस् न।
तपाईँको भिजन अनुसार गरिदिन्छ कसले? तपाईँ हामीले जाउँ न सरकारमा, हामीले किन पठाउनु पर्यो चाहिँ तपाईँको बुढाबुढीहरूलाई?
मैले एउटा प्रश्न सोधेको, नयाँ संविधान अन्तरिम संविधान ल्याइसकेपछि नयाँ संविधान कसरी जारी गर्नुहुन्छ त्यो भन्नुहोस्, प्रक्रिया भन्नुहोस् मलाई। संविधान सभा मार्फत जानुहुन्छ कि तपाईँले कुनै समिति मार्फत जानुहुन्छ कि कुनै सोभरेन मार्फतबाट तपाईँले संविधान जारी गर्नुहुन्छ कि के
होइन, अहिले नयाँ सरकार बनाउने हो। अब यो सरकारले
यो आन्दोलन भइसकेपछि आन्दोलनको उद्देश्य स्थापना गर्न के मार्फत गर्नु पर्थ्यो तपाईँ भन्नुहोस् त पहिला।
मार्फतबाट संविधान जारी गर्नुहुन्छ? जुन वैधानिक प्रक्रिया छ, वैधानिक हजुर
वैधानिकको कुरा छोडिदिनुहोस् न, आन्दोलनकारीले जित्यो, यो आन्दोलनकारीले तपाईँको यो संविधान म मान्दिनँ, यो संविधानबाट निकास छैन भन्दै गर्दा कसरी गर्नु पर्थ्यो?
संविधान मानेन, ठिक छ, संविधान मानेन, नयाँ संविधान कसरी जारी गर्नुहुन्छ त्यो त भन्नुहोस् न।
हामी कहाँनिर चुक्यौँ भन्नुहोस् त। त्यो छोडिदिनुहोस् न, पहिला तपाईँले यो भन्नुहोस्, यो तपाईँको जुन चाहिँ आन्दोलन हाइज्याक भयो, त्यो हाइज्याक नहुँदाखेरि निकास कसरी निस्किन्थ्यो, कहाँनिर छोडिदिनुहोस् न।
नाइ कसरी जारी गर्नुहोस् त्यो भन्नुहोस्। हो प्रक्रिया भन्नुहोस् न। बङ्गलादेश देश 1.5 वर्षदेखि अल्झिरहेको छ यस्तै असंवेदनशील कुरा गरेको कारणले। अहिलेसम्म चुनाव हुन सकेको छैन। अहिलेसम्म त्यो जुन बडापत्र थियो तिनीहरूको आन्दोलनको, अहिलेसम्म त्यो बडापत्र जनमत सङ्ग्रह गर्ने भन्दाखेरि पनि त्यहाँ समाधान हुन सकेको छैन। यो अस्थिरता र यो असंवेदनशीलतातर्फ म आफ्नो देशलाई जान दिन चाहन्न।
त्यसमा निर्वाचनबाटै निकास खोज्नुपर्छ।
निर्वाचनबाट म उहाँको एउटा प्रश्नलाई जवाब दिन्छु। नेपालको संविधानको धारा 274 सर, त्यसले संविधान संशोधनको बारेमा स्पष्ट कुरा गरेको छ। स्पष्ट कुरा के गरेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 बहुमतबाट पारित गर्नुपर्ने हुन्छ। जबरजस्ती गरेर जानुहुन्छ भने राष्ट्रिय सभा भनेको प्रदेशहरूको प्रतिनिधि हो, राष्ट्रिय सभा भनेको विज्ञहरूको टोली भनिन्छ, तर त्यो प्रदेशहरूको प्रतिनिधि हो। भोलि गएर मधेसमा त इस्यु देखिरहेछौँ नि त सर हामीले, त्यो जटिल कुराहरूलाई इग्नोर गरेर मैले त्यही सोधिरहेको छु, अन्तरिम संविधान जारी गर्यो अथवा संविधान संशोधन गर्यो, भोलि गएर त्यो कोर्टबाट खारिज हुँदैन भन्ने तपाईँले कसरी अस्योर गर्नुहुन्छ?
तपाईँको अहिले तपाईँ चुनावमा जानुभयो, अहिले तपाईँ चुनावमा गइसके पछाडि
प्रक्रिया पुरा नगरिकन भएको संविधान संशोधन सर, यो जुन पहिलो संविधान सभाको म्याद थप्ने बारे कुरा थियो नि, अदालतले रोक्यो कि रोकेन? संविधान संशोधन प्रक्रिया नपुर्याइकन गइरहँदाखेरि भोलि गएर अदालतले त्यसलाई खारेज गर्दैन र अदालतले खारेज गरिसकेपछि तपाईँले मान्दिनँ भन्नुभयो भने तपाईँमाथि अन्तर्राष्ट्रिय दबाब परेपछि तपाईँ भूराजनीतिको चपेटाभित्र पर्नुहुन्छ कि पर्नु हुँदैन भन्ने कुराको जवाब दिनु
पढ्नु न त। अब म
अहिले एउटा कुरा बुझ्नुहोस्, अहिले पनि तपाईँको जुन हटाएको संविधान सभा छ जुन चाहिँ तपाईँको प्रतिनिधि सभा त्यसलाई पुनर्स्थापना गर्नु पर्यो भनेर रिट परेको छ।
पर्यो नि।
त्योबाट तपाईँको चाहिँ संविधान के अरे तपाईँको प्रतिनिधि सभा पुनर्स्थापना भयो भने तपाईँले यो आन्दोलन गरेर यत्रो मान्छे मरेर तपाईँको रगतको खोला बगाएको यत्रो जलेको, यसको चाहिँ तपाईँको रिजल्ट के भयो त?
हो, त्यो प्रतिनिधि सभालाई पुनर्स्थापित हुन दिनु हुँदैन भनेरै हामीले चुनावमा जानुपर्छ भनिरहेको छौँ हामीले।
अब तपाईँले भन्नुभयो यो प्रतिनिधि सभा पुनर्स्थापना हुनु र तपाईँ चुनावमा गएर तपाईँले चाहिँ चुनावबाट चाहिँ आउनुमा के फरक छ?
ल
जेनजी पुस्ताहरूको चुनावमा छ नि व्यापक सहभागिता हुनु पर्यो।
मैले जवाब दिइरहेको छु।
सहभागिता हुन्छ, तर कुन जेनजीले जितेर आउँछ? मलाई नाम भने 5 जना जेनजीको नाम भन्नु, त्यो जेनजीले यो प्रतिनिधि सभा जुन चुनाव हुँदैछ त्योबाट जितेर आउँछ। मलाई 5 जनाको नाम भन्नुहोस् न।
2 लाख नयाँ मतदाता बायोमेट्रिक मार्फतबाट एड भएका छन्। हामीले बेजिल्ला भोटिङको कुरा गरिरहेका छौँ, हामीले मतदाता साक्षरतामाथि काम गरिरहेका छौँ, नयाँहरूलाई हामीले एकजुट गर्ने प्रयास गरिरहेका छौँ। अघिल्लो चुनावमा हारेकाहरूलाई चाहिँ थप तपाईँहरू सशक्त भएर तपाईँहरू एजेन्डा बोकेर जानुहोस् भनिरहेका छौँ। झापा 5 केपी ओलीज्यूको जिल्लामा हस्ताक्षर अभियान चलिरहेको छ, यी पुरानाहरूलाई हराउ अभियान चलिरहेको छ। वैधानिक तौरबाट माया गरेर चुनावमा ल्याएर क्रूरतापूर्वक यिनीहरूलाई हराउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
तपाईँलाई म एउटा तितो यथार्थ भनौँ सर, तपाईँलाई म एउटा तितो यथार्थ भनौँ, जेनजीको तपाईँले अहिले जेनजीले आएर संविधान के जुन अहिले चुनाव हुन लागिरहेछ प्रतिनिधि सभामा जितेर जेनजीले चाहिँ तपाईँको चाहिँ यो चाहिँ संविधान संशोधन गर्छ भने जुन सपना तपाईँले देखिरहनु भएको छ नि, यसलाई तपाईँले पानी छम्किनुहोस्।
हजुर हजुर,
किन थाहा छ? अहिले पनि तपाईँको केपी ओलीलाई हटाए पनि केपी ओलीको घरको बाहिर गएर बस्नुहोस्, जेनजीको तपाईँले जोड्छु भनेको तपाईँको जेनजीका यी अगुवाहरू यो सरकारमा मेरो ग्रुपको मन्त्री बनाइदिनु पर्यो, मेरो ग्रुपको चाहिँ मन्त्री बनाइदिनु पर्यो भनेर लावा लास्कार लाएर गएको देख्नुहुन्छ तपाईँले।
मलाई म 10 सेकेन्ड लिएँ,
बोलौँ ऋषिजी, थोरै बोलौँ म।
अनि तपाईँले यस्तो जेनजीको अगुवाहरूले चाहिँ तपाईँको चाहिँ
मलाई 10 सेकेन्ड, 10 सेकेन्ड। ल, मेरो एउटै प्रश्नको जवाब दिनुहोस्। यदि यो सरकारलाई राजीनामा गराइयो, यो सरकारले चुनाव गराउन सकेन, त्यसपछि संसद पुनर्स्थापना हुँदैन भन्ने कुराको एउटा ग्यारेन्टी र दोस्रो ग्यारेन्टी यो सरकारले सबै कुरालाई जटिलतामा गएर अल्झिने हो भने बङ्गलादेशको मोडलमा गएर देश अस्थिरतातर्फ जाँदैन भन्ने कुराको तपाईँको रोडम्याप के छ? मलाई रोडम्याप बताउनुहोस्।
अहिलेको सरकारले राजीनामा दियो भने होइन, जुन तपाईँले चाहिँ संसद पुनर्स्थापना हुँदैन भनी जुन तपाईँले ग्यारेन्टी गर्नु खोजिरहनु भएको छ, यसमा तपाईँको नयाँ सरकार बन्नुभन्दा अगाडि नै चाहिँ तपाईँको अन्तरिम विधान बनाउँदै गर्दा यसमा तपाईँको मेजर स्टेक होल्डरहरू, तपाईँको पार्टीको मान्छेहरूलाई पनि सहमत गराएर लिएर जानु पर्यो, किनभने उनीहरू त हारेको हो नि त।
अब भने नयाँ संविधान कसरी जारी गर्नुहुन्छ त्यो भन्नुहोस् न। अन्तरिम संविधान बनायौँ हामीले, अन्तरिम भनेको त एउटा सीमित समयको लागि हुन्छ।
अन्तरिम
64 सालको 63 सालको संविधान जसरी प्रतिनिधि सभाको गराउने हो कि तपाईँले संविधान सभाको गराउने हो?
चुनाव हुँदैन, अनि प्रतिनिधि सभाको चुनाव गराउँदैन त्यो सरकारले,
नयाँ अन्तरिम संविधान जारी गरिसकेपछि तपाईँले संविधान सभाको चुनाव गराउनुपर्छ।
संविधान सभाको चुनाव चाहिँ गर्न मिल्दैन त्यो सरकारले।
संविधान सभाको चुनाव गरिसकेपछि नयाँ संविधान बन्छ भन्ने कुरा तपाईँले ग्यारेन्टी दिनुहुन्छ?
पहिला पनि
देश बङ्गलादेश मोडलमा जाँदैन भने कतिपटक गर्ने?
तर संविधान सभाको निर्वाचन कतिपटक गर्ने हाम्रो देशमा, कतिपटक गर्ने, कति खर्चिलो हुन्छ तपाईँलाई थाहा छ?
देशको रिसोर्स जहिले पनि संविधान
एउटा कुरा चाहिँ उहाँले एउटा कुरा चाहिँ उहाँले चाहिँ प्रश्नै अर्कोतिर मोडिदिनु भयो।
अरबौँ रुपियाँ स्वाहा हुन्छ।
मोडे होइन, जवाब सोधेको हो।
अहिले सुन्नुहोस् न, सुन्नुहोस् न, अहिलेको संविधानमा जे जे कुराको आवश्यक छ त्यो कुरालाई संशोधन गरेर तपाईँको अन्तरिम विधान जारी गरेर जान सकिँदैन?
ए बाबा, अहिलेको संविधानमा त्यो संशोधन गर्नका लागि अन्तरिम विधान कसरी जारी गर्ने? अन्तरिम विधान त म नयाँ संविधान बनाउँछु भन्नका लागि एउटा लिमिटेड पिरियडसम्म मात्र ल्याउने हो। मैले के भनिरहेको छु भने
तपाईँको संविधान सबै खारेजै गर्नुपर्छ, संविधानलाई केही पनि
लौ अन्तरिम संविधान ल्याउनु भनेकै संविधान खारेज गर्नु हो। यो त सिम्पल कुरा हो। संवैधानिक कानुनको नयाँ बच्चाले पनि थाहा पाउने कुरा हो।
अहिलेको हामीले पनि तपाईँको संविधानविदहरूसँग परामर्श गरिरहेका छौँ। हेर्नुहोस्, सुन्नुहोस् न, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ल सुन्नुहोस् न,
तपाईँको संविधानविदको नाम भन्नुहोस् त, ल नाम खुलाइदिनुहोस्। ऋषिजी, जनता जान्न चाहन्छन् त्यस्ता संविधानविदहरूको नाम
ल देवजी नाम भनिदिनुहोस्
अहिलेको संविधानलाई निलम्बन गरेर तपाईँको अन्तरिम विधान जारी गरेर जान सकिँदैन?
खुलाइदिनुहोस्। ल हो, नयाँ संविधान कसरी जारी गर्नुहुन्छ त्यो भन्नुहोस्।
कसरी?
अन्तरिम संविधान जारी गरिसकेपछि नयाँ संविधान कुन तरिकाबाट जारी गर्नुहुन्छ?
त्यो समस्या आयो नि त देवजी, नयाँ संविधान जारी गर्न गाह्रो छ, कुन बाटोबाट जारी गर्ने?
संविधान सभाबाट जानुहुन्छ कि संवैधानिक समितिबाट जानुहुन्छ?
संवैधानिक समितिबाट गए पनि भइगयो।
संविधान समितिबाट गइसकेपछि मधेसले जुन आफ्नो संविधान सभामा रिजर्भेसन राखेको थियो त्यो नयाँ इस्यु बल्झिँदैन। सर, तपाईँ PhD गरिरहेको मान्छे
होइन होइन, भन्नु भन्नु भन्नु, मलाई थोरै कुरा, म धेरै कराउँदिनँ।
हो,
यो संविधानलाई संशोधन गर्नुपर्छ र यो संविधानलाई खारेज गरेर अन्तरिम संविधानबाट हामी नयाँ संविधान बनाउने बाटोमा गयौँ भने हामी फस्छौँ, त्यो चक्रव्यूहबाट निस्कन सकिँदैन।
हो सकिँदैन।
यो कुरामा म अन्सारीजीसँग सहमत छु, मेरो लाइन यही हो। तर अर्को कुरा चाहिँ, तर यो संविधान संशोधनको कुरा चाहिँ अब चुनावमा जानुभन्दा अगाडि नै राजनीतिक स्थिरताको लागि कार्यपालिकाले 5 वर्ष काम गर्न सक्ने बनाउनको लागि, पढ्नुहोस् तपाईँ, सक्ने बनाउनको लागि राजनीतिक सहमतिको आधारमा अब संविधान संशोधन गरेर मात्रै चुनावमा जानुपर्छ।
होइन, म सुन्छु सर, सुन्छु सर, पुरै सुन्छु म।
जसको सरकार बने पनि
तर कसरी गर्ने, कुन प्रक्रियाबाट संविधान संशोधन गर्ने?
होइन, प्रक्रिया त कुन प्रक्रियाबाट यो सरकार पढ्नुहोस् न, सरकारमा ए बाबा संसदले मात्रै संविधान संशोधन गर्छ।
अहिले संसद छैन, त्यसो संसद पुनर्स्थापना गर्ने,
हजुर, संसद पुनर्स्थापना नगरे पनि राजनीतिक सहमतिको आधारमा पनि संविधान संशोधन गर्न सकिन्छ।
गोलमेज सम्मेलन राखेर
होइन,
हजुर, हो,
सर्वपक्षीय भेला राख्ने,
सर्वपक्षीय भेलाबाट पनि गर्न सकिन्छ क्या। यो संविधानको धारा मात्रै यहाँ किरा हुनुपर्छ भन्ने छ यहाँ।
सर्वपक्षीय भेलाबाट पनि संविधान संशोधन गर्न सकिन्छ। त्यस कारणले गर्दा त्यो बाटोमा चाहिँ यो सरकार गएन।
यसमा मैले सर कम्प्लिट गर्नुहोस्, सर कम्प्लिट गर्नुहोस् पहिला।
त्यो पाउनु होइन होइन होइन, तपाईँले धारा 274 को कुरा गर्नुभयो, संविधानको धाराको कुरा गर्ने हो भने त अहिले सरकार कुन धारा बमोजिम बनेको छ? हो, संविधानको होइन, त्यही हो, राष्ट्रपतिजीले नै लाल मोहर गरिदिनुहुन्छ, लगाउनुहुन्छ।
राष्ट्रपतिजीले धारा 61 प्रयोग गर्नुभएको छ।
संविधान संशोधन सुझाव आयोग बनाउनुपर्छ, सर्वदलीय सहमतिको आधारमा त्यो पारित गर्नुपर्छ, मन्त्री परिषदले पारित गर्छ र राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुन्छ, संविधान संशोधन हुन्छ। त्यसपछि हामी चुनावमा जानुपर्छ।
ल यसमा हो,
हेर्नुहोस्, त्यसपछि निकास निस्कन्छ। होइन भनेदेखि यो चक्रव्यूह, यो भ्रष्टाचारको, कुशासनको, यो अस्थिरताको चक्रव्यूह दीर्घकालसम्म चलिरहन्छ। हेर्नुहोस्, त्यसका किन भन्नुहुन्छ भने यो प्रतिनिधि सभामा, राष्ट्रिय सभामा 2/3 पुर्याएर संविधानको धारा 274 बमोजिम यो मुलुकमा संविधान संशोधन गर्नै सकिँदैन।
यसमा
ल
त्यस कारणले गर्दा
होइन, सकिन्छ सकिन्छ। ल मैले यसको जवाब दिन्छु,
तपाईँले जुन अहिले चुनाव गराउने
जस्तो कसरी संविधान संशोधन गर्न सकिन्छ?
मैले यसको जवाब दिन्छु।
सम्भवै छैन,
होइन
चुनावको
सम्भवै छैन।
होइन
पक्षमा भएको साथीभाइहरूले अब आउने प्रतिनिधि सभाको जुन चुनाव छ त्यसमा तपाईँले भन्नुभयो नि त्यो चुनाव गरौँ, त्यो चुनाव गरिसके पछाडि चाहिँ त्यहीँबाट संविधान संशोधन गरौँ, तपाईँको लाइन त्यो हो होइन?
होइन, एजेन्डा नै छिराउने त्यो
हो,
होइन होइन,
इलेक्सनमा
त्यो प्रतिनिधि सभाको चुनावमा तपाईँले चाहिँ मलाई ग्यारेन्टी सोध्नुभयो नि विभिन्न कुराको।
तपाईँ अनुसार
तपाईँले अहिले भनिरहनु भएको छ कि हामी सरकारसँग मिलेर तपाईँको अवेरनेस गरेर, सचेतना गरेर होइन, तपाईँको विभिन्न चाहिँ कार्यक्रम गरेर तपाईँको जेनजीलाई चाहिँ अगाडि ल्याउँछौँ। तपाईँले के ग्यारेन्टी गर्न सक्नुहुन्छ त्यहाँ 2/3 जेनजीको सांसदहरू हुन्छ भनेर?
होइन। यस्तो मैले चाहिँ के
अब
ल यदि भएन भने जेनजी पछुताउनु पर्छ कि पर्दैन?
भनिरहेको छु भने मैले यसमा के भन्छु भने कुन अप्सन सेफ छ र कुन अप्सन वैधानिक छ त्यो बाटोमा जानुपर्छ।
अन्सारीजी होइन, जवाफ दिनु पर्दैन, म रैसीजीसँग सवाल जवाफ गर्न आएको।
मैले सरकै कुराको जवाब दिन चाहेँ। एउटा कुरा होइन, एउटा कुरा चाहिँ के छ भने संविधान सभाको चाहिँ जति बेला म्याद थप्ने कुरा थियो त्यति बेला त लगभग लगभग आम सहमति हो, आम सहमति भन्नुभएको छ होइन।
होइन कि तपाईँहरूलाई चाहिँ आन्दोलनकारीले जितिसकेपछि
धेरै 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 पछाडि नफर्कौँ।
सर्वपक्षीय कुरा एकछिन
आन्दोलनकारीको मुद्दा पहिले नै एक हात लेना एक
पहिले
सर सुन्नुहोस् न,
हात लेना गरेर
आन्दोलनकारीको
सर सुन्नुहोस् न, मेरो कुरा सर सुन्नुहोस् न,
यसमा जान तपाईँहरूलाई समस्या किन हो भन्न खोजे?
होइन, अब होइन होइन आफ्नै थिएँ।
आफ्नै इतिहासबाट सिक्नुपर्छ के, आफ्नै इतिहासबाट के सिक्नुपर्छ भने
ए
इतिहास भनेको लेखिने पनि हो, फेरि सिक्ने मात्र
अन्सारीजी
होइन ठिक छ,
होइन, लेखिने पनि हो नि त।
तपाईँहरू भ्रममा हुनुहुन्छ, तपाईँहरूको बुद्धिको भाँडामा बिर्को लागिरहेछ, पछि बिर्को खोल्दाखेरि पछि थाहा पाउनुहुन्छ भ्रममा रहेछौँ
होइन ठिक छ, होइन ठिक छ,
यो प्रतिनिधि
भन्ने, हामी
होइन ठिक छ,
सभाको चुनाव भएर
ठगिएछौँ भन्ने
हजुर
तपाईँको 5 जना जेनजीले जितेन भने
हो, पछि थाहा हुन्छ।
होइन ठिक छ।
तपाईँको यो कुरा कसरी सफल हुन्छ
त्यसका
यसमा हाम्रो चिन्ता चाहिँ के छ भने नि, संविधान सभा जस्तो सर्वोच्च संस्था जो चाहिँ संसदभन्दा पनि माथि मानिन्छ, त्यस्तो संविधान सभाले चाहिँ संविधानको म्याद थप्ने भनेपछि आज निवेदन परेको भोलिपल्ट त अन्तरिम आएको थियो नि सर, त्यो इतिहास त कायम छ नि।
भन्नुहोस् त?
यसमा चाहिँ संवैधानिक कानुनको विषयमा चाहिँ एउटा अनकन्स्टिट्युसनल कन्स्टिट्युसनल अमेन्डमेन्ट भन्छ, असंवैधानिक संविधान संशोधन भन्छ। भोलि गएर कोर्टले उल्टाइदियो भने त्यति बेला हामीले के गर्ने, मूल प्रश्न त्यहाँ छ।
कोर्टले त अहिले तपाईँको जुन विघटन भएको प्रतिनिधि सभा पनि त उसले पुनर्स्थापना गरिदिन्छ नि, रिट परिरहेछ भने
होइन यसमा यसरी बुझौँ न, अदालतले म तपाईँलाई भनिरहेको छु अहिले सुन्नुहोस् न सर, सुन्नुहोस् न सर, अहिले अग्राधिकार दिएको छैन, त्यो मुद्दामा अग्राधिकार छैन।
यसको यो भयो भने तपाईँले के गर्नुहुन्छ? यसको जवाब दिनुहोस् न तपाईँ। यस्तो भयो भने त्यस्तो भयो भने भन्ने कुरै होइन नि।
दोस्रो कुरा निरन्तर पेशीमा पनि छैन। त्यो भइसकेपछि नर्मल एउटा कानुन व्यवसायीले पनि के भन्न सक्छ भने यो मुद्दाको फैसला फागुन 21 गते अगाडि हुँदैन। सामान्य बुझाइ हो, सामान्य अग्राधिकार दिएको छैन, त्यही भएर प्रक्रिया लामो हुन्छ, मुद्दा छिनोफानो गर्ने, त्यही भएर फागुन 21 गते हाम्रो लागि सेफ अप्सन हो। त्यो अप्सनलाई नअपनाइकन हामी यो कुराहरूमा अल्झियौँ भने अहिले त केपी ओलीले खेल्न खोजिरहेको छ, संविधान संशोधनको विषयमा खेल्न खोज्दैन, त्यो जटिलता छ।
भोलि गएर यो प्रतिनिधि सभाको चुनाव हुँदै गर्दा जेनजीले 5 सिट पनि ल्याएन र काङ्ग्रेस एमालेकै प्रधानमन्त्री उनीहरूकै सरकार बन्यो, उनीहरूकै बहुमत भयो भने संविधान संशोधन कसरी हुन्छ ल भन्नुहोस् त? ल
म चाहिँ के भनिरहेको छु भने वैधानिक बाटोमाथि चाहिँ ल ठिक छ, होइन
वैधानिक बाटोको छोडिदिनुहोस् क्या। भोलि यो चुनाव हुँदै गर्दा बहुमत ल्याउने कसले देखियो भने काङ्ग्रेस एमाले माओवादीले देखियो, किनभने जेनजीको एउटा भरोसा योग्य पार्टी पनि छैन।
तपाईँहरूको लाइन फसिसक्यो,
ल तपाईँ कुन जेनजीको पार्टीलाई भोट गर्नुहुन्छ ल भन्नुहोस् त? ल
होइन, मैले के भन्छु, जो उम्मेदवार हामीले भनिरहेछौँ
तपाईँहरू फसिसक्नुभयो अन्सारीजी, तपाईँहरू फसिसक्नुभयो।
होइन, हामी त
तपाईँहरूले के भन्नुभयो भने तपाईँहरूले के भन्नु, सुशीला कार्की आमाले गएर गरिदिनुहुन्छ भने आमालाई पठाउनु भयो होइन?
आमा होइन, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू
आमा नै भनेर पठायो भने पहिला प्रधानमन्त्री भन्दा अगाडि आमा नै भनेर पठाओ, प्रधानमन्त्री भन्दा पहिला आमा नै भनेर पठाएको होइन?
हो,
अहिले सम्माननीय प्रधानमन्त्री पहिला सम्माननीय प्रधानमन्त्री भन्दा अगाडि आमा भनेर पठाएको, आमाले पनि देखाइदिनु भयो।
ठिक छ, होइन हामीले बालाई फाले हो,
गृहमन्त्रीलाई पनि बालेनको एकदमै नजिकको होइन सल्लाहकार उहाँ गएपछि बालेनको सबै मुद्दा स्थापित हुन्छ भनेर पठाएकै हो।
ल यहाँ चाहिँ एउटा कन्फ्युजन के देखियो भने,
गृहमन्त्रीले के गर्नुभयो? ल भन्नुहोस् न, 23 र 24 गतेको दमनमा, 23 र 24 गतेको दमनमा केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्ने, उहाँहरू अनुसन्धानको दायरामा लिएर आउनुपर्ने,
एउटा कुरा बुझ्नुहोस्, एउटा
अब
गर्नुभयो?
होइन, एउटा कुरा के बुझ्नुहोस् भने, होइन एउटा कुरा के, ए बाबा सुन्नौ न, एउटा कुरा
गर्नुभयो कि गर्नु भएन? 60 दिनसम्म गर्नुभयो कि गर्नु भएन?
ऋषिजी
के बुझौँ भने
तपाईँले अरूलाई
राम्रो गरी
म
उम्मेदवार पठाएर कसैले
लडाउनु भयो।
सरकारको प्रवक्ता होइन, म सरकारको प्रवक्ता
गर्नेवाला छैन कि
तर तपाईँलाई प्रधानमन्त्रीले विश्वास गर्नुहुन्छ, तपाईँसँग प्रधानमन्त्रीको राम्रो सम्बन्ध छ।
होइन, होइन गर्नुहुन्न। म त प्रधानमन्त्रीज्यूको विरोध गरेर हिँडिरहेको छु। महान्यायाधिवक्ताको त्यत्रो प्रकरण आइरहेको छ, डिम्ब खरिद बिक्रीको बारेमा त्यत्रो प्रकरण आइरहेको छ।
यहाँ धेरै ठुलो कुरा केही पनि छैन यसमा, धेरै ठुलो कुरा के छ, हाम्रो साथीभाइहरू शहीद भए।
मैले
हाम्रो साथीभाइहरू शहीद किन भए? यो देशमा तपाईँको चाहिँ जुन यो भ्रष्टाचार छ यसलाई हटाउनको लागि, युवालाई रोजगार दिनको लागि, यो देशमा उद्योग फस्टाउनको लागि, यो देशको अर्थतन्त्र सुधार गर्नको लागि, नेपालीको जीवन समृद्ध बनाउनको लागि आन्दोलन भएको हो। यहाँ धेरै ठुलो
आज
देवजी अब सुन्नुहोस्, आन्दोलन भयो होइन, नयाँ सरकार बन्यो, अहिले बस चुनावमा टेन्डेन्सी छ।
कुरा गर्नु पर्दैन। तर त्यो आन्दोलनपछि
सुन्नुहोस् मेरो प्रश्न सुन्नुहोस्, अब मेरो प्रश्न सुन्नुहोस्। अब निकासको कुरा गरौँ। तपाईँहरू आन्दोलनमा जाने हो,
हो आन्दोलन आवश्यक छ, आन्दोलन आवश्यक छ।
हामी मात्र होइन, जेएनजीमा
अब कस्तो आन्दोलन गर्ने,
हामी यो सरकारको
अब एउटा ठुलो भयानक,
कुन किसिमको आन्दोलन गर्ने?
राजीनामा माग्न चाहन्छौँ, किनभने यो सरकार असफल भइसक्यो।
यो सरकारको राजीनामा माग्ने अधिकार तपाईँलाई छ, जेनजीहरूले बनाए होइन।
यो सरकारले राजीनामा दिएर काम गर्ने मान्छेलाई मार्ग प्रशस्त गरिदिनुपर्छ,
अब एउटा
यो
त्यति हो।
भयानक विद्रोह हुन्छ ऋषिजी।
सरकारले राजीनामा दिनु भएन, प्रधानमन्त्री दिनुभयो भने के गर्ने?
होइन,
सरकारले राजीनामा दिएन भने अघिल्लो पल्ट प्रधानमन्त्री केपी ओलीलाई कसरी हटाए, जनताहरू त्यसरी नै सडकमा आएर
राज
त्यो
अब
आन्दोलन गरेर हटाउँछ।
सम्भव छ अहिले?
सम्भव छ
तपाईँले देखिरहनु भएको छैन?
जनता आउँछन् सडकमा?
होइन। अब
तपाईँले बोलाएको गेस्टहरूले हामी चाहिँ सीके राउतले आएर भन्नुभयो भएन, तपाईँको इन्टरभ्यूमा आएर भन्नुभयो हामी यो सरकारसँग असन्तुष्ट छौँ भनेर। मधेसमा चाहिँ तपाईँको चाहिँ मुद्दाहरू हाम्रो पुरा भएन भनेर त्यहाँनिर विद्रोहको आगो बलिरहेको छ। तपाईँको पूर्वतिर जानुभयो, तपाईँको चाहिँ मङ्गोलहरूले त्यहाँनिर चाहिँ हाम्रो माग सुनाइ भएन भनेर त्यहाँनिर चाहिँ विद्रोहको लागि रेडी भइरहेको अवस्था छ।
ऋषिजी
यत्रो चाहिँ आवाज उठिरहेको छ, यो मान्छेहरू सडकमा आउँदैन।
अहिले चुनाव कि आन्दोलन भन्दाखेरि चुनाव भन्न थाले नि त मान्छे।
तपाईँको कुनै मुद्दा नै चाहिँ तपाईँको उद्देश्य जुन आन्दोलनले जुन उद्देश्य बोकेर आन्दोलन गरियो त्यो आन्दोलनको उद्देश्य सरकारले पुरा नै गर्न सकेको छैन।
ठ्याक्कै उहाँले मैले भनिरहेको चिन्ता ठ्याक्कै उहाँले व्यक्त गरिदिनु भयो।
घाइतेहरू अस्पतालमा छ।
उता मङ्गोलहरूले आवाज उठाइरहेका छन्, मधेसमा आवाज उठिरहेको छ, ठ्याक्कै बङ्गलादेश मोडल हो कि सर। 1.5 वर्ष अगाडि यो युनुस साहबले, मोहम्मद युनुस होइन, यस्तै एकदमै युवाहरूको जोस जागरमा आएर चाहिँ म त जे पनि गरिदिन्छु भनेर जानुभयो। अहिले बम फुटिरहेको छ, अहिले गोली चलिरहेको छ, अहिले चुनाव नहुने अवस्था आइसक्यो, अहिले चाहिँ आतङ्ककारी समूह घोषणा गरेर चाहिँ ब्यान लगाइसकेको छ। अहिले चाहिँ आवामी लिगको पोस्टरहरू हेर्नुहोस् के के भइरहेको छ बङ्गलादेश। ठ्याक्कै बङ्गलादेश मोडल हो यो, ठ्याक्कै बङ्गलादेश मोडल हो।
उहाँको आन्दोलनको कुरा चाहिँ बङ्गलादेशको मोडल हो। अब
होइन, आन्दोलन हुनुपर्छ, तर आन्दोलन कन्स्ट्रक्टिभ हुनुपर्छ। म एउटा कुरामा के कन्भिन्स छु भने 23 गते हामी सरकार ढाल्न निस्केका थिएनौँ, यो कुरामा क्लियर हुनुपर्छ।
उहाँहरू त सरकार हाल्ने आन्दोलन गर्दै हुन्छ फेरि देवजी होइन,
होइन 23 होइन, भदौ 23 गते निस्किँदाखेरि चाहिँ भ्रष्टाचार र सुशासनकै मागले गएको हो। त्यति बेलाको सत्ताले गोली छाती र टाउकोमा पिटेपछि तिमीलाई सत्तामा बस्ने कुनै पनि अधिकार छैन भनेर 24 गते सत्ता फाल्नका लागि निस्क्या हो। 23 गते हामी सुशासनको लागि निस्केका थियौँ, 24 गते हाम्रो शहीद साथीहरूको न्यायको लागि र त्यति बेलाको सत्तालाई फाल्नका लागि निस्केका थियौँ। सो यो 24 गतेको जुन राज्य सत्ता फालियो, यो भनेको एउटा क्रियाको प्रतिक्रिया स्वरूप आएको हो। पहिलादेखि नै प्लान गरेर कसैले सरकार ढाल्नका लागि निस्केको थिएन। यदि तपाईँ भन्नुहुन्छ हामी सरकार ढाल्नकै लागि निस्केको थियौँ भने तपाईँ सायद माइतीघर मण्डलादेखि एभरेस्ट होटलसम्म पुग्नु नै भएको रहेनछ। किन भन्दा त्यहाँको नारा देख्नु पऱ्यो नि, ओइ सरकार ओइ देशको पैसा खै, रगत सुक्यो नारीमा युवा जति खाडीमा, यो नाराहरू निस्किरहेका थिए त्यहाँ। केपी ओली राजीनामा दिए भनेर कहीँ पनि निस्केको थिएन। हो, बरु 24 गते केपी चोर देश चोर भनेर निस्केकै हो, मैले पनि लगाएकै हो। रमेश लेखक रमेश चोर देश चोर भनेर निस्केकै हो। अब यसमा चाहिँ के भन्दा छु भने जुन अप्सन देशको दीर्घकालको लागि सेफ छ, जुन अप्सनले संविधान सभाले सेटल गरिसकेको विषयहरूलाई थप जटिल नबनाइकन के भन्छ चुनावमा गएर चाहिँ हाम्रो एजेन्डाहरूलाई स्थापित गरेर चुनावमा गएर यी नेताहरूलाई फालेर, यी नेताहरूलाई फाल्नका लागि सम्भव छ। यो हामीले हेऱ्यौँ नि त अघिल्लो चुनावमा सहरी क्षेत्रहरूमा एउटा रासोपाले मात्र प्रयास गर्दाखेरि पनि एउटा माहौल बन्यो नि त। हामीले चाहिँ के भनेको छ भने रासोपा लगायत अन्य वैकल्पिक शक्तिहरू पनि एकसाथ आउनुहोस्, एकसाथ आएर कमसेकम यी तीनवटाको विरुद्धमा संयुक्त उम्मेदवारी दिनुहोस्, लडौँ, लडेर यी नेताहरूलाई फाल्नुपर्छ।
तपाईँको कुरा मानिरहेछन्? तपाईँले जे भन्नुभयो यो
त्यो सम्भव छ। ठ्याक्कै
के कुरा
कुरामा सहमत छ मान्छेहरू?
सबै दलहरू वैकल्पिक शक्तिहरू एक भएर चुनावमा जान सक्दैनन्, नयाँ दलहरू।
होइन, त्यो अहिले चुनावको कुरै नगर्नुहोस्।
तपाईँ दुईटा जेनजी ग्रुप त एक ठाउँमा आउन सक्दैन, तपाईँ वैकल्पिक चाहिँ तपाईँको कुरा गर्नुहुन्छ, शक्तिको कुरा गर्नुहुन्छ।
अहिले ऋषिजी अहिले चुनावको कुरा नगर्नुहोस्। 2000 त्यो भदौ 23 र 24 गतेको जुन विद्रोह हो त्यो विद्रोहको भावनालाई समेट्ने गरी संविधान संशोधन गर्नुपर्छ सर्वपक्षीय सहमतिको आधारमा।
यो चुनावभन्दा अगाडि गर्नुपर्छ।
त्यसपछि त्यसपछि अनि चुनावमा जानुपर्छ, त्यसपछि चुनावमा जानुपर्छ। अहिले जो चुनावमा जानुपर्छ भनेर जेनजी समूहहरू, अरूको अपर्च्युनिस्टको कुरा छोडिदेऊ, जेनजी समूहहरू अहिले यही अवस्थामा एक थान प्रतिनिधि सभाको चुनावमा जानुपर्छ भनेर भन्नुहुन्छ भने उहाँहरू फसिसक्नुभयो, उहाँहरूको बुद्धिको भाँडामा बिर्को लाग्यो, पछि भ्रममुक्त हुँदाखेरि सबै थोक गुमिसकेको हुन्छ, उहाँहरूले सुधार गर्न सक्नुहुन्न।
तर तपाईँहरूले छ नि अब प्रधानमन्त्री सुशीला कार्कीको विरुद्ध आन्दोलन गर्दाखेरि सडकमा मान्छे आउँछन् अहिले, आजको आवश्यकता हो र
त्यसकारण अब होइन, आन्दोलन हुन्छ, आम असहमति छ, आम असन्तुष्टि छ, जेनजीहरू असन्तुष्ट छन्, जनतालाई जनता स्थिर शासनको पक्षमा सरकारले लान्छ भन्ने भावना थियो, जनता असन्तुष्ट छन्, त्यसकारण एउटा विद्रोह आवश्यक छ, विद्रोह हुन्छ, सुशीला कार्कीको सरकार जान्छ, अर्को सरकार बन्छ, त्यसपछि संविधान संशोधन हुन्छ, सर्वपक्षीय सहमतिको आधारमा।
कसलाई सरकार बनाउने, कसलाई सरकार बनाउने,
पख्नुहोस् न, म उहाँसँग कुरा गरेँ, पख्नुहोस् न।
जसले आन्दोलन गर्छ, जसले आन्दोलनको
कसलाई प्रधानमन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँ आन्दोलन गर्ने,
त्यसपछि अब
नेतृत्व लिन्छ उनै जान्छ सरकारमा।
जेनजीको
कसलाई प्रधानमन्त्री बनाउनका लागि आन्दोलन गर्ने?
अब जुन
आन्दोलनको नेतृत्व जसले लिन्छ त्यो जान्छ क्या। पानी बाँड्न आएको भरमा
जसको
त्यही त
प्रधानमन्त्री बन्दैन।
अब
अब
कसलाई प्रधानमन्त्री बनाएर
पख्नुहोस्
को आउँछ आन्दोलन गर्न
लाने, कसलाई प्रधानमन्त्री बनाउन लाने?
तपाईँ होइन, जसको नेतृत्वमा, जुन जेनजीको नेतृत्वमा, जुन जेनजी समूहको नेतृत्वमा आन्दोलन हुन्छ, त्यही जेनजी समूहको नेतृत्वमा सरकार बन्छ, संविधान संशोधन हुन्छ, त्यसपछि चुनाव हुन्छ।
नेतृत्वमा जो आउँछ त्यो बन्छ। पानी बाँड्न आउने मान्छे यहाँ प्रधानमन्त्री बनाउने किङ मेकर बन्दैन।
ऋषिजी,
ल,
त्यो सम्भव छ
अहिले चुनाव हुन्छ भन्ने कुरा
यो
अन्सारीजी?
यो भ्रमबाट मुक्त हुनुपर्छ।
गरिरहँदाखेरि मलाई सरले एउटै कुरा अस्योर गर्नुपर्ने पर्यो, यो गरिरहँदाखेरि बङ्गलादेशको मोडलमा गइँदैन, बङ्गलादेशको मोडलमा गइँदैन भन्ने कुरा त अस्योर गर्नु पर्यो नि त।
बङ्गलादेश आदि इत्यादि भन्ने कुरा, यो कुरा छोड्नुहोस्। जेनजीको जुन स्पिरिटले आन्दोलन भएको थियो, त्यो आन्दोलन, त्यो भावनालाई तुहाउनको लागि अरू नाङ्लो ठटाउने काम नगरौँ, यो नाङ्लो ठटाउने
यदि
ल, यसमा म एउटै कुरा जोड्छु, माओवादी जतिको 2064 सालको चुनावमा लगभग बहुमत लिएर आएको मधेसवादीहरू मिल्दाखेरि पनि काङ्ग्रेस एमाले कसरी भुमरीमा फसाइदियो, त्यो हुन सक्ने सम्भावना रहन्छ।
काम नगरौँ। यो नेपाल हो, हो त्यही होइन, त्यही भुमरीमा तपाईँहरू फस्नुभयो, त्यही भुमरीमा त्यसरी त्यसरी फस्नुभयो।
होइन, हामी त वैधानिक बाटोबाट फाल्नुपर्छ भनेर आइरहेका छौँ।
जसरी सुन्नुहोस् ऋषिजी, तपाईँलाई थाहा छ
तपाईँले एउटा कुरा के बुझ्नु भएन भने यो आन्दोलन सुशासनको लागि भएको हो, यो कुरामा त सहमत हुनुहुन्छ।
हो, एकदम
सुशासन कसरी सम्भव छ नेपालमा?
होइन, सुशासनको लागि ग्रेजुअल प्रोसेसमा जानुपर्छ।
तपाईँको त्यही सुन्नु न, अबको चुनाव गरियो भने यो चुनावबाट तपाईँको बहुमतको सरकार कसैले एउटै पार्टीले बनाउन सक्दैन। 4-5वटा पार्टी मिलेर प्रधानमन्त्री बनाउनुपर्छ। त्यहाँ सांसदको किनबेच हुँदैन भने तपाईँले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
होइन,
त्यो सरकार स्थिर हुन्छ कसरी तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
तर युवाहरू आउन सक्छ नि त सबै पार्टीबाट जितेर,
युवाहरू कसरी आउँछ भने आदि जेनजी त तपाईँको भोटर लिस्टमा नामै छैन आदि जेनजीको, एउटा जेनजीको पार्टी छैन भोट गर्नको लागि।
ऋषिजी, त्यो सपना नदेखौँ, त्यो अहिले विपनाको कुरा गरौँ, त्यो सपना हो।
कुन चाहिँ जेनजीको पार्टीले 5 सिट ल्याउँछ ल भन्नुहोस् त ल।
जेनजीहरूले जितेर यो संविधान संशोधन गर्छन् भन्ने कुरा त्यो सपनाको कुरा नगरौँ।
निराज ढुङ्गानाको पार्टी उहाँले खोल्न खोज्यो, 500 जना मान्छे सिग्नेचर गरेन भएर उसले पार्टी रजिस्टर गराउन सकेन।
साथीहरू भ्रममा हुनुहुन्छ,
प्रवेश दाहालले पार्टी रजिस्टर गराउन सकेको छैन। माजिद अन्सारीजी तपाईँले पार्टी रजिस्टर गराउनु भएको छ?
म गर्दिनँ।
गर्नु भएको छैन। रक्षाबमको पार्टीले 2 सिट ल्याउनेवाला छैन।
पढ्नुहोस् अब ऋषिजी, एउटा ऋषिजी
अनि कुन चाहिँ जेनजीको पार्टीलाई चाहिँ तपाईँले भोट हालेर तपाईँको त्यसले चाहिँ प्रतिनिधि सभामा चाहिँ मजाले चाहिँ तपाईँको बहुमत ल्याएर संविधान संशोधन गर्छ भन्नुभएको छ?
तर जनताले विकल्प खोजेका छन् नि त।
हामीले के भनिरहेको
जनताले विकल्प खोजेको छ। आन्दोलनकारीले आन्दोलन जित्यो,
नयाँ दलहरूले चाहिँ राम्रो छ पर्फर्मेन्स दियो भने त
होइन,
हामीले जितेको मुद्दा, हामीले
आउन सक्छ नि भोट।
छौँ भने काङ्ग्रेस एमाले माओवादीले पनि हाम्रो एजेन्डा बोक्नुपर्छ।
जितेर पनि हार्यौँ हामी।
काङ्ग्रेस एमाले माओवादीभित्रका जेनजीहरूले पनि शेरबहादुरको विरुद्धमा, केपीको विरुद्धमा, प्रचण्ड लगायतको जुन वृद्धाश्रम बनिरहेको छ त्यो वृद्धाश्रमको विरुद्धमा
अनि बोके अहिले, बोके त अहिले
अब एउटा
पनि हाम्रो एजेन्डालाई बोक्नुपर्छ।
तपाईँले बोक्नुपर्छ भन्दैन, अहिले बोके।
एउटा एउटा होइन होइन एउटा
चुनावमा फालिन्छ सर, चुनावमा फाल्ने हो, आउनुहोस् न।
कसरी बोके तपाईँ? यही जेनजीहरूलाई गाली गर्नको लागि पार्टीका जेनजीहरू आए सडकमा।
एउटा
होइन, ठिक छ, उहाँहरूलाई त चुनावमा देखाउने हो नि त। चुनावमा भोट हालिरहँदाखेरि चुनावमा
अनि तपाईँले भर्खर भन्नुभयो होइन, काङ्ग्रेस एमालेको जेनजीले हाम्रो एजेन्डा बोक्छ भन्नुभयो। काङ्ग्रेस एमालेको
बोक्नुपर्छ,
देवजी सुन्नुहोस्,
अब
बोक्नुपर्छ।
अब तपाईँहरूको आन्दोलन कहिलेबाट सुरु हुन्छ? ठ्याक्कै
हामीले
ठ्याक्कै भन्नुहोस्, अब सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
एक्लै आन्दोलन गर्न लागेको होइन। यो कुरा तपाईँले यसरी बुझ्नुहोस्, कुनै एउटा जेनजी पुस्ताले आन्दोलन गर्न लागेको होइन।
को को छ तपाईँहरूको आन्दोलन? यो आन्दोलन को को छ?
यो देशलाई कहिले पुस्ताको नाममा विभाजन गरिन्छ? उहाँले भन्नुभयो नि 23 गतेको आन्दोलन जेनजीको आन्दोलन हो, 24 गतेको आन्दोलन जेनजीको मात्र आन्दोलन हो। त्यहाँ सबै उमेर समूहको मान्छे थियो, त्यहाँ हरेक नेपाली भएर आन्दोलन गरे हो नि।
अनि तपाईँहरूको आन्दोलनको एजेन्डा भन्नुहोस्, अनि आन्दोलनको चाहिँ मोडालिटी भन्नुहोस्।
सुन्नुहोस्, पहिलाको कुरा सुन्नुहोस् न, पहिलाको कुरा आन्दोलन भन्ने कुरा पहिला सुन्नुहोस् क्या। त्यो 24 गते हरेक नेपाली त्यहाँ आन्दोलनमा गएको हो। त्यस कारणले यसको श्रेय भनेको खालि एउटा पुस्तालाई मात्र दिने होइन। अहिले यो देशमा खेल्नको लागि होइन तपाईँको पुस्ताको राजनीति, पुस्ताको विभाजन गरियो। उहाँले बङ्गलादेशको कुरा गर्दै हुनुहुन्छ क्या। उहाँले के कुरा बुझ्नु भएको छैन भने बङ्गलादेशमा आन्दोलन किन भयो तपाईँलाई थाहा छ? अमेरिकाले बङ्गलादेशमा आफ्नो लडाकु विमान जहाजको पोर्ट राख्न चाहन्थ्यो। त्यहाँ हसिनाको सरकारले नदिइसकेपछि हसिनाको सरकारलाई गिराउनको लागि अमेरिकाले त्यहाँ त्यो खेल खेलेको होइन, होइन?
कुरा बुझ्नु भएको रहेछ त, कुरा बुझ्नु भएको रहेछ त उहाँले।
अनि नेपालमा के छ? नेपालमा युरेनियम छ। नेपालको युरेनियम जानेर अमेरिकन सेना अहिले सिभिलमा बसिरहेछ, तपाईँलाई थाहा छ?
होइन, म यो भूराजनीतिको विषयमा धेरै टिप्पणी गर्दिनँ।
अर्को एउटा कुरा भन्छु म तपाईँलाई, सुन्नुहोस्,
सबै नेपालीलाई थाहा छ नेपालको भूराजनीतिको अवस्था कस्तो छ।
नेपालमा कुन सरकार बन्दाखेरि दलाई लामाले त तपाईँको यहाँ शुभकामना दिएको थियो?
ल, वैधानिक बाटोबाट जाँदाखेरि भूराजनीतिको हस्तक्षेपको बढी सम्भावना रहन्छ कि अवैधानिक बाटोबाट गएर अस्थिरता निम्ताइरहँदाखेरि बढी अवस्था रहन्छ?
तपाईँले एउटा कुरा गर्नुभएको छ, टिओबीको कुरा गर्नुभयो, टिओबीको कुरा होइन? तब मैले यहाँ बालेनलाई म एउटा यो टिभी मार्फत म उसलाई म प्रश्न गर्न चाहन्छु, यो आन्दोलनमा उक्साउनका लागि उसले जति फेसबुकमा पोस्टहरू हाल्यो, अहिले पनि आएर उसले काङ्ग्रेस एमालेलाई गाली गरिरहेछ, तर ती पार्टीहरू त अहिले सरकारमा छैनन्। उसले उसकै काठमाडौँ महानगरपालिकाबाट कतिजना चाहिँ टिओबीहरूको नक्कली नागरिकता रहेछ, उसले फेसबुकमा पोस्ट गरेर उसले विरोध जनाएको छ। सुदन गुरुङ जो किङ मेकर भनेर उसले आफै आफैलाई चाहिँ भनेर हिँडिरहेको छ, 200 जना उसको वाट्सएप ग्रुपमा चाहिँ मान्छेहरू छ, त्यो 200 जनाको ग्रुप लिएर चाहिँ म चाहिँ जेनजी अथोराइज हो भनेर हिँडिरहेको छ। अहिलेसम्म सुदनले नक्कली नागरिकताको विषयमा उसले केही प्रश्न गरेको छ?
होइन देवजी, मेरो प्रश्न तपाईँलाई, अबको निकास तपाईँ भन्नुहुन्छ आन्दोलन चुनाव होइन, होइन तपाईँहरू सुशीला कार्कीले त्यो सरकार ढाल्छु भनेर भन्नुभएको छ, कसरी ढाल्नुहुन्छ आधार दिनुहोस् न मलाई।
यिनीहरू कोबाट परिचालित हो? यिनीहरू कोबाट परिचालित हो? सुशीला कार्कीले अहिलेको जेनजी सडकमा मान्छे आएर आन्दोलन गरिसकेपछि उहाँले कि त यो असन्तुष्ट जेनजी समूहहरूको नेपाली असन्तुष्ट जुन भएको चाहिँ नेपाली चाहिँ मधेसवादीहरू छ, तपाईँको मङ्गोलको जुन छ, तपाईँको थारूको छ, यो विभिन्न चाहिँ जातीय पहिचान खोजिरहेको मान्छेहरूको जुन समस्याको जुन समाधान जुन उनीहरूले मागिरहेछ त्यो उहाँले समाधान गर्न सक्नु भएन भने उहाँले मार्ग प्रशस्त गरिदिनु पर्यो। यसले नै देशमा शान्ति ल्याउँछ। अब अर्को रगतको खोलो बगाउने कुरा भएन।
अझ मङ्गोलहरूको के छ, के भन्छ माग भनिदिनुहोस् त एकपटक। मङ्गोलहरूको कुन चाहिँ माग सम्बोधन गर्नुपर्ने हो?
तपाईँले मलाई, मैले तपाईँलाई प्रश्न उत्तर गरेर केही छैन, तपाईँले एकचोटि बुझ्नुहोस्।
होइन, हजुरले मङ्गोलको कुरा ल्याउनु भयो नि, मङ्गोलको के चाहिँ माग सम्बोधन गरिदिनु पर्ने छ?
जसले यहाँनिर अहिले मङ्गोल समूह गठन गरेर आइरहेछ, सुन्नुहोस् न, सुन्नु,
मङ्गोलको के चाहिँ माग सम्बोधन गरिदिनु पर्यो भन्नु स्पेसिफिक हौ क्या, जेनरल कमेन्ट नगरौँ, स्पेसिफिक कमेन्ट गरौँ। मङ्गोलको कुन माग सम्बोधन गरिदिनु पर्ने ठ्याक्कै भन्नु,
कुन माग मङ्गलको आजको दिनमा पुरा गर्नुपर्ने के छ, के छ?
कुन माग ठ्याक्कै?
उहाँहरूलाई जसरी चाहिँ तपाईँको
अलग देश भन्नुभयो हो
उहाँहरूले त त्यही खोजिरहनु भएको छ,
तपाईँले, मङ्गोलको एजेन्डा उठाइरहनु भएको छ तपाईँले।
उहाँहरूले त्यही खोजिरहनु भएको छ,
मङ्गोलको उहाँले भन्नुभयो नि मङ्गोलको माग सम्बोधन गर्नुपर्छ भन्नाले अलग मङ्गोल देश बन्नुपर्छ भन्ने तपाईँ सहमत हो?
उहाँहरूले त्यो खोजेर अहिले आन्दोलन गरेर देशमा अराजकता
त्यसो भए देवजीको माग भनेको नेपाललाई विभाजन गर्ने, टुक्र्याउने
टुक्र्याउनुपर्छ, टुक्र्याउनुपर्छ भन्ने एजेन्डा रहेछ,
हो, त्यो टुक्राउने समूहहरू अहिले एक्टिभ छ।
है। तपाईँको माग त्यही देखियो नि त,
त्यही देखियो नि त माग त।
त्यो त राष्ट्रघाती काम हो, अपराधी काम हो देवजी।
देश टुक्राउने मैले कति देश टुक्राउने मेरो माग भनेर
अनि तपाईँलाई राज्यले अब छोड्छ त्यसै, तपाईँले त्यही भन्नु आशय त्यही देख्यो नि त।
मैले भने मङ्गोलको जुन ग्रुपहरूले अहिले आन्दोलन गरिरहेछ उनीहरू कतैबाट परिचालित भएर यहाँनिर आन्दोलन गरिरहेछ,
मङ्गोलको माग सम्बोधन गर्नुपर्छ भन्नुभयो त। हो, घुसपैठ यही हो, यही हो।
बुझ्नुभयो?
संविधान संशोधन गर्नका लागि हामी अवैधानिक बाटोबाट गइरहेपछि अवाञ्छित रूपमा घुसपैठ हुन्छ, नयाँ नयाँ एजेन्डा छिर्छ।
उनीहरू अहिले पनि आन्दोलनमै छ नि।
होइन, मैले त्यही भनिरहेको छु, अहिले त केपी ओलीले खेल्न खोजिरहेछ भने संविधान संशोधनको विषयमा प्रक्रियामा अल्झाएर उनले खेल्दैन भन्ने कुराको ग्यारेन्टी हामीले दिएर बस्न सक्दैनौँ। दोस्रो कुरा,
त्यसो भए तपाईँले पनि के ग्यारेन्टी दिनु पर्यो भने अब आउने प्रतिनिधि अब अहिले फाल्नु भएन भने के, अब पनि तपाईँको यो प्रतिनिधि सभाको
हामी चुनावबाट फाल्छौँ,
तर तपाईँहरू
चुनावबाट
चुनावमा पनि
जस्तो मान्छेले सुन्नुहोस् है
फाल्नुपर्छ
यो
तिमिसनाजी, र तपाईँहरू सबैलाई
हामीले।
प्रतिनिधि सभाको यो प्रतिनिधि सभाको चुनावमा यो सुन्नु न पहिला मेरो यो
भन्न चाहन्छु म एकदम यो गम्भीर कुरा है, सुन्नुहोस् सुन्नुहोस्, हाम्रो देशमा तपाईँहरूले विभाजन कुरा नगर्नुहोस्,
हो,
प्रतिनिधि
विखण्डनको कुरा नगर्नुहोस्, कसैले पनि, त्यो अपराध हुन्छ,
विखण्डनको कुरा नगरौँ।
विखण्डनको कुरा तपाईँ सिके राउतले आएर यहाँ मधेस स्वायत्त राज्य
जनताले तपाईँलाई झुन्ड्याउँछन्। सिके राउतलाई मैले थ्रेट गरेको छु,
सिके राउतले आएर मधेस स्वायत्त राज्य बन्नुपर्छ भन्दाखेरि कसले के गर्न सकेछ भन्नुहोस् त ल?
गलत काम नगर्नु। देश विभाजन गर्ने कुरा अपराध हो, एउटा असल नागरिक त्यस्तो कुरा बोल्नै हुँदैन
कसैले केही गरिरहेको, यो सरकारले केही गर्न सकेको छ?
हो
भन्छु, बोल्नै हुँदैन,
यो सरकारले सिके राउतलाई कारवाही गर्न सकेको
हो
होइन बोल्नै हुँदैन।
छ? यो सरकारले सिके राउतलाई कारवाही गर्न सकेको छ?
यो देशमा बसेर, यो देशको माटोमा बसेर देश विभाजन कुरा गर्ने भनेको त गद्दार हो,
हो हो,
यो जो
गद्दार हो
गरिरहेका छन् यसलाई सरकारले अहिलेसम्म रोकेको छ?
भन्नुहोस्।
तपाईँले आफै भन्नुहुन्छ कि मङ्गोलहरूको माग पुरा गर्नुपर्छ, तपाईँ आफै भन्नुहुन्छ मङ्गोलहरूको माग बमोजिम संविधान बनाउनुपर्छ, तपाईँ अहिले आफै आएर अर्को कुरा गर्नुहुन्छ, यो त कुरो मिलेन नि त।
यो म मङ्गलको प्रतिनिधि भएर आएको छु यहाँ।
तपाईँले अघिदेखि मङ्गोल मङ्गोल गरिरहनु भएको छ, तपाईँले अघिदेखि मङ्गोल मङ्गोल कुरा गरिरहनु भएको छ।
यो त यो आन्दोलन गर्ने जुन आन्दोलनरत समूहहरूमध्येमा एउटा समूह हो, उसले आवाज उठाइरहेछ भन्ने कुरा गरिरहेको छु मैले यहाँ।
तपाईँको आन्दोलनमा मङ्गोलहरूको समर्थन रहन्छ।
मेरो आन्दोलनमा होइन, उसले छुट्टै गरिरहेछ, सिके राउतले छुट्टै गरिरहेछ, मधेसवादीले छुट्टै गरिरहेछ, थारू समुदायले छुट्टै गरिरहेछ, जेनजीले छुट्टै गरिरहेछ।
हो, हामीले के भन्दा म यहाँबाट एउटा सन्देश दिन चाहन्छु, जो जो युवाहरू चुनाव लड्ने लायक हुनुहुन्छ वा तपाईँको नजरमा कोही छ, एकजुट हुनुहोस्, एकजुट गरेर आफ्नो क्षेत्रमा जानुहोस्, एकजुट भएर आफ्नो क्षेत्रमा गएर अब निर्वाचनको तयारीमा लाग्नुहोस्। सकभर एउटा निर्वाचन क्षेत्रबाट युवाहरूको एउटा उम्मेदवार होस्, देशभरिमा प्रचार गर्नका लागि कहाँ आउनुपर्छ? हामी आउँछौँ, हाम्रो तर्फबाट जति सपोर्ट चाहिन्छ हामी सपोर्ट गर्छौँ। यी पुराना नेताहरूलाई फाल्नुपर्छ, चुनाव मार्फतबाट फालेर हाम्रो एजेन्डाहरूलाई संस्थागत गर्नुपर्छ। काङ्ग्रेस एमाले माओवादीभित्र रहनुभएका युवा साथीहरूलाई पनि भन्छौँ, तपाईँ होइन, जो सबै पार्टीहरू एकजुट भएर आउनुपर्छ।
कुन पार्टीमा आउने भन्नुहोस् न, कुन पार्टीमा आउने? चुनाव लड्नको लागि पार्टी त चाहिएला नि त। अब तपाईँले हाइपोथेटिकल कुरा गरिदिनु भयो के, सबै पार्टी एकजुट कसरी हुन सक्छ?
सकिन्छ भने होइन होइन, हामीले भनिरहेका छौँ, हाम्रो प्रयास जारी छ।
कतिवटा ल कुन पार्टीबाट आउने भन्नु?
होइन
तपाईँले अहिले युवालाई आह्वान गर्दै गर्दा कुन जेनजी पार्टीमा आउने युवा, ल भन्नुहोस्।
हो, मैले तपाईँलाई यही ल्याउन खोजेको, तपाईँले चुनावको कुरामा त युवाहरू एक ठाउँमा आउन सक्दैनन् भन्नुहुन्छ, संविधान संशोधनको विषयमा चाहिँ युवाहरू एक ठाउँमा आउँछ भनेर तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
त्यही भएर त तपाईँको पहिला आन्दोलनकारीले यो जितिसकेर सरकार ढालिसके पछाडि उसले अन्तरिम संविधान पहिले नै घोषणा गरेर जानुपर्छ।
अन्तरिम संविधानमा 1, 2, 3 भन्नु के के
यहाँ हाइज्याक भयो नि त।
अब हामी एउटा निकासमा जाउँ।
हुनुपर्छ?
तिमीलाई निकास के त? अब दुवैको कुरा सुनिसकेपछि यो देशको निकास आजको दिन आन्दोलन कि प्रधानमन्त्रीको राजीनामा कि निर्वाचन?
निकास होइन,
ठ्याक्कै
सुन्नुहोस्, 2047 सालको संविधान कसरी बन्यो? संविधान सुझाव आयोग मार्फत बन्यो होइन त? बन्यो नि होइन? सर्वदलीय सहमतिको आधारमा बन्यो त्यो संविधान हो। त्यस्तै गरेर सर्वदलीय सहमतिको आधारमा यो संविधान संशोधन गर्नुपर्छ। यो सरकारले गर्न पख्नुहोस् होइन, यो सरकारले गर्न सक्छ।
म हजुरको कुरा सुन्छु, सुनेपछि म जवाब दिन्छु।
संविधान संशोधन सुझाव आयोग बनाएर तत्काल 15-20 दिनमा गर्न सकिन्छ यो काम। सर्वदलीय सहमति जुटाएर संविधान संशोधन गर्न सक्छ भनेदेखि ठिकै छ,
यही सरकारले गर्दा पनि केही फरक पर्दैन।
नत्र यो सरकारको विकल्प खोज्नुपर्ने हुन्छ। सहज किसिमले संविधान संशोधन गरेर अब राजनीतिक स्थिरतामा जानुपर्छ।
उहाँले 47 सालको संविधानको त्यो दिनुभयो।
त्यो मोडलमा हामीले गर्न सकिन्छ।
47 सालको संविधानको लागि आयोगले संविधानको प्रस्ताव लगेर राजाबाट स्वीकृत गराइरहँदा किन भन्दा त्यति राजामा सोभरेन्टी भेस्टेड थियो। राजाको हामीमा निहित सार्वभौम सत्ता भनेर जारी भइरहेछ, किन भन्दा 19 सालको संविधानले राजामा निहित गरेको थियो, एउटा कुरा। दोस्रो कुरा, एमाले एउटा स्टेक होल्डर भएर 47 सालको संविधान बनिरहँदाखेरि 27 बुँदे असहमति राखेको हो कि होइन एमाले? त्यो कुरा हेर्नुपर्छ कि पर्दैन? प्रचण्डहरूले त्यही 47 सालको संविधान धोका भयो धोका भयो भनेर एकता केन्द्र बनाएर पछि गएर 52 फागुन 1 गतेदेखि त घोषणा गरे हो नि त जनयुद्ध भनेर त हो।
सुन्नुहोस् न अन्सारीजी,
त्यही भएर यस्तो अनसेफ कुराबाट गइरहँदाखेरि संविधान सभा भनेको संविधान के भन्छ पुनर्निर्माण अथवा पुनर्गठन अथवा नयाँ संविधान जारी गर्ने समितिभन्दा धेरै माथिको अथोरिटी हो।
सुन्नु सुन्नु सुन्नु।
संविधान सभाले बनाइसकेको संविधानलाई
अब हामीले संविधानको माया गरेर यो देशलाई सधैँ गरिबै बनाइराख्ने, यो देशलाई सधैँ बेरोजगारी नै बनाइराख्ने, यो देशमा हरेक दुई दुई महिनामा चाहिँ तपाईँको प्रधानमन्त्री परिवर्तन गरिराख्ने,
यसो भन्नुहोस् न, यो संविधानको धारा 76 एउटा राम्रो व्यवस्था थियो, तर त्यसका व्यवस्थापकहरू चाहिँ गद्दार निस्किए। संसदीय व्यवस्था धारा 76, त्यसमाथि सबभन्दा ठुलो अट्याक गर्ने भनेको काङ्ग्रेस एमाले
अब यहाँहरू तिनैजनाले एउटा निष्कर्ष दिनुपर्छ क्या।
हो,
हामी यो देशमा सहमति, सहकार्य, एकता कुरा गरिराखेका छौँ। अहिले आन्दोलन, विवाद, झगडा अथवा युद्ध नेपाली जनताले हेर्न चाहेका छैन, देख्न चाहेका छैन।
गरिरहेको छ हो, चाहँदैनन्।
किन भन्दाखेरि धेरै भयो, अति भयो, 7 सालदेखि गरिसक्यो, खालि काम के भयो, आन्दोलन गर्ने मात्र भयो। अब त यो आन्दोलन गर्ने हातले देश बनाउन,
यो आन्दोलनै हाइज्याक भयो।
देश बनाउँ, अब देशमा केही गरौँ क्या, युवाहरूलाई खुसी राखौँ, रोजगारी दिउँ।
हाम्रो भनाइ त्यही हो क्या, यो 80 जनाको जुन रगतको खोला बग्यो, यो आन्दोलन हाइज्याक गरेर अरू कसैले चलाइरहेछ यो देश?
कसले चलायो भन्नुहोस् न तपाईँ,
कसले चलाइरहेछ अब देख्न सक्नुहुन्न तपाईँले?
भन्नुहोस् तपाईँ।
जति पनि मन्त्रीहरू यहाँ आइरहेको छ, एनजिओ आइएनजिओको मन्त्रीहरू आइरहेछ, जति पनि सिफारिस भइरहेछ सबै त्यहीँबाट आइरहेछ। तर यो देश कसले चलाइरहेछ? हामीले चलाइरहेछौँ, नेपालीले चलाएको छ यो देश।
त्यसो भए तपाईँले अब यो हप्ता आन्दोलन गरेर सरकार ढाल्ने।
यो देशमा उहाँले भने जस्तै यो आन्दोलन कुशासनलाई हटाउनको लागि, सुशासनलाई ल्याउनको लागि, यो देशको आर्थिक समृद्धि गर्नको लागि, युवाहरूलाई रोजगार दिनको लागि भएको हो। यो आन्दोलनको त्यो मुद्दा यो नयाँ सरकार आइसकेपछि पनि यसले माखो मारेको छैन। जेनजीहरू, धेरै जेनजीहरू असन्तुष्ट छन्। दुईटा समूह तपाईँको चाहिँ मेबी उहाँको पनि समूह होला, माजिद अन्सारीजीको पनि, एउटा सुदन गुरुङको समूह र एउटा ठिक छ र एउटा रक्षाबमको समूह।
मेरो कुनै समूह छैन,
अहिले सरकारले चिनेको जेनजी ग्रुप भनेको यति नै हो।
मेरो कुनै समूह छैन।
अरू जेनजी ग्रुपलाई उसले चिन्दैन, अरूसँग वार्ता बसेर उसको मागै सम्बोधन गर्न चाहँदैन। बुझ्नुभयो कुरा? र यो दुईटा ग्रुपले मात्र यो आन्दोलन गरेर यो
तिनटा ग्रुपलाई सुनिरहेछ, जेनजी मुभमेन्ट अलायन्सलाई पनि सुनिरहेछ, त्यो जोड्नुहोस् न।
ल यो जेनजी मुभमेन्ट अलायन्स, ल अर्को पनि एउटा ग्रुप आयो।
हो हो,
यो तिनटाको बाहेक अरू कसैको पनि उसले आवाज सुन्दैन। अनि अरू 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 जेनजीहरूको चाहिँ आवाज न तपाईँ कसै तपाईँले चिन, तपाईँले सुन्नुपर्छ भनेर भएन नि त, सुन्नु पऱ्यो के, सरकारमा जो छ उसले सुन्नु पऱ्यो, उसले सुन्दै सुनेन, त्यही भएर त यो कुरा आयो यहाँ।
सुन्छ होला, तपाईँलाई थाहा छैन होला। होइन, सुन्नुपर्छ। मैले भनिरहेको छु, हरेकको आवाज सुशीला कार्की नेतृत्वको सरकारले सुन्नुपर्छ, सुन्नुपर्छ।
अब अब
यो आइसके पछाडि अब हाम्रो अर्को निकास भनेको चाहिँ के हो भने, कि त यो सरकारले यो जुन आन्दोलनको उद्देश्य अनुरूप तपाईँको चाहिँ जुन एउटा अस्थिर चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री जुन बन्ने एउटा चाहिँ जुन व्यवस्था थियो, तपाईँको एउटाले बहुमत नल्याएपछि चार पाँचवटा चाहिँ दल मिल्ने, अनि एउटा कहिले एउटा मिलेर अर्कोसँग जाने, अर्को मिलेर अर्कोसँग जाने, यो किसिमको चाहिँ जुन हटाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यहाँनिर बनाइसके पछाडि चाहिँ यो देशमा एउटा स्थिरता आउँछ। यो कुरालाई चाहिँ सरकारले सम्बोधन गर्नु पर्यो।
त्यसो भए तपाईँहरूको आन्दोलन राजा फर्काउने हो, राज संस्था फर्काउने हो।
राजा फर्काउने होइन, राजा फर्काउने होइन।
कसले भन्यो राजा फर्काउने?
तपाईँले कहाँको प्रश्नको उत्तर कता लिएर जानुभयो?
कताबाट कहाँ लगिदिनुहुन्छ?
आशय त्यही देखिन्छ नि त, तपाईँको पनि त्यही देखिन्छ।
प्रत्यक्ष कार्यकारी
किन
होइन
प्रधानमन्त्री आउँदा राजा फर्किन्छ?
47 सालको संविधान बिउतेन भने त राज संस्था फर्केन,
होइन, कसले बिउताउने भन्यो?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउनको लागि तपाईँको चाहिँ
मोडल पो त्यो भन्यो तपाईँले
ल
राजा चाहिन्छ?
कताबाट कता पुर्याइदिनुहुन्छ फेरि?
यसमा मैले एउटा कुरा
मोडलको कुरा पो त्यो भने तपाईँले।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो देशमा बनाउँदा राजा फर्किन्छ?
प्रत्यक्ष कार्यकारीको कुरा
राष्ट्रपतिको बन्ने फेरि
होइन, अब यसो छ, राष्ट्रपति ऋषि धमला भन्ने मान्नुभयो? अब पख्नुहोस्, कुरा सुन्नुहोस्। अब जेनजीका मागहरू यो सरकारले, जेन्युन मागहरू यो सरकारले सम्बोधन गर्छ भने ठिक छ, गर्दैन भने यो सरकारको विरुद्धमा विद्रोह हुन्छ, यो सरकार जान्छ र विद्रोह गर्ने जेनजीको नेतृत्वमा अर्को सरकार बन्छ र त्यो सरकारले जेनजीका र नेपाली जनताका मागहरू सम्बोधन गर्छन्। अबको निकास त्यही हो, त्यही हो,
त्यही हो।
होइन,
यो लामो समय जाँदैन।
अन्सारीजी ठ्याक्कै
हामीले चाहिँ भनिरहेछौँ वैधानिक तौरबाट ऐन संशोधन चाहिँ यही सरकारले गर्नुपर्छ। ऐनहरूमा जुन जुन समस्या छ, व्यापार दर्ता गर्नेदेखि लिएर सुशासनका पक्षमा, भ्रष्टाचारका सम्बन्धमा, जस्तै के रहेछ भने नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 21 क रहेछ।
वकिल साहब, त्यो ऐन चाहिँ त्यो व्यवस्थापिका ऐन संशोधन गर्न ऐन बनाउन चाहिँ व्यवस्थापिका चाहिँदैन।
त्यो चाहिँ के होइन, अध्यादेश मार्फतबाट संशोधन गर्न मिल्छ।
हो, त्यही अध्यादेश मार्फतबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि ल्याउन मिल्छ।
त्यो संविधान संशोधन गर्न अध्यादेशले पुग्दैन, अध्यादेशले संविधान संशोधन गर्न पाइँदैन।
ल अब तपाईँले कुरा गर्नुहुन्छ क्या, तपाईँहरूलाई चाहेको, तपाईँहरूलाई मन परेको कुरा ल्याउनलाई चाहिँ अध्यादेशले काम गर्ने, तपाईँ भ्रष्टाचारीलाई कारवाही गर्नको लागि, ल तपाईँको भ्रष्टाचारीको फाइल खोल्न केले रोकिरहेछ?
होइन, हामीलाई मन परेको कुरा होइन, यो त संवैधानिक कानुनको सामान्य कुरा हो। होइन, रोक्न कसैले रोकिरहेको छैन, हामीले
ए ऋषिजी, तपाईँले पार्टी बनाउनु भयो,
तपाईँको यो भ्रष्टहरूलाई
खोल्नु
तपाईँले पार्टी बनाउनु भयो, तपाईँ पार्टी बनाएर तपाईँको नेतृत्वमा जानुहोस्।
यो जति पनि तपाईँले भन्नुभयो नि, तपाईँ एकदमै गाह्रो बाटो जाँदै हुनुहुन्छ क्या, तपाईँ एकदम गाह्रो बाटो जाँदै हुनुहुन्छ।
अब
एकछिन
जस्तै अहिले तपाईँले भन्नुभयो यो पुरानो नेताहरूलाई फालिदिउँ, एकचोटि तपाईँको भ्रष्टाचारको काण्डमा मुछिसकेका, एकचोटि तपाईँको चाहिँ नि आपराधिक चाहिँ मुद्दामा फँसिसकेका मान्छेहरूलाई चुनावमा उठ्न नदिने।
तपाईँले पार्टी बनाउनु भयो भएन भने नि तपाईँ यो मुलुकको प्रधानमन्त्री हुने, राष्ट्रपति हुने मान्छे, यो दुनियाँ बहस गराउनुहुन्छ, तपाईँले मुलुक किन नबनाउने? तपाईँ मुलुक बनाउन पछि परिराख्नु भएको छ। यो मान्छे ल्याएर जुधाएर चाहिँ तपाईँले छरपष्ट पारेर आज म तपाईँसँग जेन्युन कुरा गर्न आएको थिएँ, मैले बोल्नै पाइनँ। हेर्नुहोस्, तपाईँले पार्टी बनाउनुहोस्, तपाईँले यो सबैलाई मिलाएर लानुहुन्छ, अगाडि बढाउनुहुन्छ, तर त्यो चुनावमा जानुभन्दा अगाडि संविधान संशोधन गरेर सर्वदलीय सहमतिको आधारमा ती न्याय राष्ट्रिय सहमति, त्यो सर्वोच्चका न्यायाधीश पनि त्यहाँ राख्दा हुन्छ, तिनीहरूलाई सहित राखेर सबै राखेर हो त्यो समय अहिले तत्काल एवा 15 दिनमा यो काम सकिन्छ,
राष्ट्रिय सहमति कायम हो, सर्वदलीय सहमति कायम हो, सबै पक्षको एउटा साझा व्यक्ति चुनेर देशमा अहिलेको निकास।
हामी पनि लोकतान्त्रिक मूल्य मान्यतामा आस्था राख्ने व्यक्ति हो, यो देशको नागरिक हो।
त्यसपछि चुनावमा जाने।
चुनाव हुनु हुँदैन भन्ने हाम्रो तर्क होइन, चुनाव हुनुपर्छ, चुनाव गरिनुपर्छ, लोकतान्त्रिक मूल्य मान्यता पद्धति अनुसारै गर्नुपर्छ। तर आन्दोलनको उद्देश्य हाइज्याक भयो, आन्दोलनै हाइज्याक भयो र अहिले तपाईँको कतिजना मान्छेहरू चाहिँ तपाईँको हस्पिटलको बेडमा अझै पनि छ,
7 दर्जन मान्छे
ल
होइन?
मरे हो, 7 दर्जन मान्छे मरे त 6-7 जना।
अब यसमा सरको कुरालाई चाहिँ समर्थन गर्दै, सरको कुरालाई समर्थन गर्दै यदि त्यस्तो कुनै संयन्त्र बनेछ भने मैले चाहिँ दुईवटा एजेन्डा चाहिँ अहिले नै संविधान त्यसरी संशोधन गरे सजिलो हुन्छ। एउटा राष्ट्रपतिको जुन निर्वाचन गर्ने अहिले व्यवस्था छ, राष्ट्रिय सभा, प्रदेश प्रतिनिधि सभा र प्रदेश सभा, त्यसको होराइजनलाई बढाएर मेयर, उपमेयर र वडा अध्यक्षलाई पनि त्यो प्रतिनिधि यदि निर्वाचक मण्डलमा राख्ने हो भने राष्ट्रपति अझै रिप्रेजेन्टेटिभ अझै होइन।
वकिल साहब, यो सबै तयार छ, तपाईँ चिन्ता नमान्नुहोस्।
मैले
मुलुक बनाउने एजेन्डा सबै तयार छ,
त्यही निवेदन
अब मुलुक बनाउनुपर्छ,
रोडम्याप तयार छ,
होइन,
मुलुक बनाउनुपर्छ,
मुलुक बनाउने कुरा मात्रै छ यहाँ
रोड म्यापमा त
अब मुलुक बनाउने
होइन।
मेरो पनि स्टेक होला नि त, मेरो
कुरा बहस गरौँ, देश बनाऊ।
मुलुक बनाउने कुरामा रोडम्याप तयार छ, एजेन्डा तयार छ, संविधानमा कहाँ कहाँ संशोधन गर्नुपर्छ भन्ने कुरा यो विद्रोह गर्ने जुन असन्तुष्ट जेनजीहरू उहाँहरूसँग तयार छन्।
पनि स्टेक होला नि त। हो,
अब सुशीला कार्कीले निकास दिनु, पख्नुहोस् न, म पख्नु न, म ऋषिजीसँग कुरा गर्दैछु, पख्नुहोस् न हो, म होइन,
मेरो कुरा पनि त्यो कार्य मेरो कुरा पनि त्यसमा समेटिने होला नि त, मेरो आवाज पनि त्यसमा समेटिने होला नि त।
पक्कै समेटिन्छ, तपाईँ त्यसमा ढुक्क हुनुहोस्।
म होइन, पख्नुहोस् न, तपाईँ ढुक्क हुनुहोस्, तपाईँ माननीय ऋषि धमलासँग म कुरा गर्दैछु त।
एकछिन बोल्नुहोस्।
अनि मुलुक बनाउने अहिले जुन जेनजीहरू यो सरकारसँग असन्तुष्ट हुनुहुन्छ उहाँहरूसँग सबै क्लियर रोड म्याप छ, क्लियर एजेन्डा छ, कहाँ कहाँ संशोधन गर्नुपर्छ, यो मुलुकमा विवाद नहुने गरी कसरी गर्नुपर्छ, विवादको विषयमा उहाँहरू प्रवेशै गर्नुहुन्न। मुलुकमा शासनमा स्थिरताको लागि, सुशासनको लागि, भ्रष्टाचारको अन्त्यको लागि, न्यायालय निष्पक्ष स्वतन्त्र बनाउनको लागि उहाँहरूले स्पष्ट एजेन्डा तय गर्नुभएको छ। सुशीला कार्कीले ती एजेन्डा अनुसार संविधान संशोधन गरेर जाने क्षमता उहाँसँग छ भने उहाँले गर्नुहुन्छ, गर्नुहुन्न भने स्वाभाविक रूपमा बाटो खोलिदिनुहुन्छ।
खोल्नु भएन भने उहाँको विरुद्धमा विद्रोह हुन्छ। विद्रोह गर्ने जेनजीको नेतृत्वमा सरकार बन्छ। त्यो सरकारले 15 दिनभित्र यी समस्या समाधान गर्छ। त्यसपछि हामी सबै चुनावमा जान्छौँ, मुलुक नयाँ कोर्समा जान्छ।
यसमा मैले
यो नेपाल हो, बङ्गलादेश आदि इत्यादि केही होइन।
सरले जुन कुरा भन्नुभयो कार्यपत्र तयार भइसकेको छ भन्ने कुरा, त्यसमा मेरो एउटा अझै कुरा पनि छिराइदिनुहोस् सर, विनम्र निवेदन।
भन्नुहोस् न।
यो धारा के भन्छ 84 जुन छ नि अहिलेको शासकीय स्वरूपमा, त्यसमा चाहिँ यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीले गर्दाखेरि धेरै अस्थिरता भयो, लगभग आम सहमति छ यसमा। त्यो माथिको 110लाई चाहिँ हटाइदिउँ, निर्वाचन क्षेत्र 165 नै कायम गरौँ, त्यो 165 भित्रमा 85वटा खुल्ला राखौँ, 80वटालाई चाहिँ रिजर्भ गरौँ। त्यसभित्रमा 20-25वटा खसारिएको लागि पनि रिजर्भ हुन्छ, मधेसीको लागि पनि रिजर्भ हुन्छ, दलितको लागि पनि रिजर्भ हुन्छ। त्यो भन्नाले के हो भने यदि कुनै कोटा सर सुन्नुहोस् न, यदि कुनै कोटा चाहिँ दलितको लागि आरक्षित छ भने त्यहाँ दलित समुदायको उम्मेदवार मात्र प्रतिस्पर्धा गर्ने, खसारिएको लागि रिजर्भ छ भने खसारिए मात्र प्रतिस्पर्धा गर्ने, महिलाको लागि भने महिला मात्र प्रतिस्पर्धा गर्ने, र त्यसरी गरिसकेपछि संसदमा गएर त एउटा दलितको सशक्त आवाज बोल्छ नि त। हो, त्यो गरिसकेपछि चाहिँ यदि भोलि गएर कदम कदाचित यदि प्रत्यक्ष निर्वाचित कार्यकारीमा सहमति जुटेन भने पनि यो अस्थिरताको जरोलाई यदि हटाएर 165लाई नै कायम गरेर सबै प्रत्यक्षतर्फ गएर रिजर्भ कोटा पनि हालिदिने हो भने समावेशिताको इस्यु पनि सल्भ हुन्छ, स्थिरताको इस्यु पनि सल्भ हुन्छ। र तेस्रो महत्त्वपूर्ण कुरा भनेको जुन अहिले खर्च बढी देखिरहेको छ त्यो खर्च पनि घट्छ। प्रदेश सभामा पनि यसरी नै गर्नुपर्छ। प्रदेश सभामा पनि माथिको 40% समानुपातिक हटाइदिनुपर्छ, भएको 60% भित्रमा सिट 49% सिट रिजर्भ गरेर त्यसरी गयो भने प्रदेश सभामा पनि अस्थिरता हट्छ, त्यहाँ समानुपातिक समावेशिता पनि हुन्छ र तेस्रो कुरा खर्च पनि घट्छ। यसरी जान सकियो भने राष्ट्रपति संस्थालाई अझै रिप्रेजेन्टेटिभ बनाऊ, राष्ट्रपतिलाई अझै सर्वस्वीकार्य बनाऊ।
खाका तयार भइसकेको छ,
खाका तयार भइसकेको छ। यो देश बनाउने कुरा हो, व्यक्ति बन्ने कुरा होइन। उहाँले जुन कुरा गर्नुभयो यसमा मेरो पनि सहमत छ।
मेरो पनि तपाईँलाई सहमति छ।
भोलि तपाईँको नयाँ सरकार बन्दै गर्दा बरु तपाईँलाई अहिले तपाईँले यो सरकारको एउटा चाहिँ समर्थनमा बोल्दै हिँडिरहनु भएको छ। तपाईँ एउटा मैले पहिलो दिनबाट मैले तपाईँलाई हेरिरहेको छु, कानुनको एउटा विद्यार्थी, तपाईँ अरू लुकेर घरमा बस्दा तपाईँले यो सरकार यसरी जानुपर्छ भनेर तपाईँ मार्गदर्शकको रूपमा तपाईँ आउनु भएको छ। तपाईँलाई एउटा मेरो ठुलो चाहिँ एउटा एप्रिसिएसन पनि छ। तपाईँलाई बरु हामी ठाउँ दिन्छौँ भोलि बन्ने सरकारमा, तपाईँले हामीलाई सहयोग गर्नुहोस्। तर अहिले तपाईँले के कुरा बुझ्नुहोस् भने यो सरकारले जुन चुनाव गराउन खोजिरहेछ, चुनाव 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 भनिरहेछ, यी मुद्दाहरूलाई जुन उठेको आवाजहरूलाई, जुन अहिले जेनजी आन्दोलनले उठाएको उद्देश्यहरूलाई परिपूर्ति नगरिकन चुनाव गर्नतिर गइयो भने तपाईँको देशमा अर्को विकराल स्थिति, अर्को भयङ्कर स्थिति, पुरानै दलका मान्छेहरू फेरि आएर प्रधानमन्त्री बन्ने, त्यही तपाईँको दुई तिहाईको लागि चाहिँ एउटा सांसद अर्कोतिर दौडिने, सांसदको किनबेच हुने, अनि नेपाली जनताहरू जहिले पनि चाहिँ तपाईँको चाहिँ बेरोजगारी, चाहिँ तपाईँको गरिबी अनि त्यसपछि कुशासनमा फस्ने एकदमै ठुलो डर छ। त्यसकारणले आन्दोलन सेलाएको छैन, आन्दोलन सकिएको छैन। आन्दोलनकारीले जितेर पनि हारे किनभने हाइज्याक भयो, कसैले हाइज्याक गर्यो, एनजिओ आइएनजिओले हाइज्याक गर्यो, तपाईँको बाहिरका चाहिँ तपाईँको कुचेष्टा राख्ने मान्छेहरूले आएर हाइज्याक गरे। त्यसकारणले हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, नेपाली जनतालाई सुखी देख्न चाहन्छौँ। हाम्रो दिनदिनै चाहिँ तपाईँको चाहिँ देशमा बेरोजगारी छ भनेर चाहिँ बाहिर दौडेर गइरहेका हाम्रा साथीभाइहरूलाई हामी रोक्न चाहन्छौँ। सबैलाई रोक्न सक्दैनौँ होला, तर कमसेकम उनीहरूलाई चाहिँ यो देशमा बस्ने वातावरण हामी बनाउन चाहन्छौँ।
Thank you so much. यहाँहरू तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
Star Bose Coffee House.